नाउँमा तपाईहरुलाई परमेश्वरको वेदीबाट म जय मसीह भन्न चाहन्छु। परमेश्वरको बाइबल वचनमा धेरै जग्गातिर उहाँले आश्चर्य कर्मको बयान गर्नुभएको छ। अनि मलाई लाग्छ यो तेस्रो वर्ष धरान अनुग्रह चर्चमा तपाईहरुको सामनेमा आउनु पनि म सम्झिन्छु यो पनि एउटा आश्चर्य कर्म हो। म आश्चर्य नै छु यो वर्ष जब मैले फोन पाएँ। मैले मेरो आफ्नो घरमा फोन राखेको छुइनँ अहिलेसम्म, केही कारणहरू छ फोन नराखेको पनि। तर पनि मेरो दुई पास्टरको घरमा फोन गर्नुभयो मेरो प्रिय मित्र सन्तोषज्यूले, अनि उहाँले तत्कालै मेसेज लिएर मेरो घरमा आउनुभयो। अनि मैले त्यति नै बेला ल अथवा यस चाहिँ मैले भनेको होइन धरान फेरि आउनका लागि। र मैले प्रभुलाई धेरै प्रार्थना गरेँ, प्रभु धेरै व्यक्तिहरू छन् विश्वमा अनि भारतवर्षमा नेपालमा, तपाईँले पठाइदिनुपर्छ। र मैले प्रभुलाई यसरी प्रार्थना गरेँ र कोही व्यक्तिहरू जाउन् धरान अनुग्रह चर्चमा, कारण मैले दुईपल्ट त्यहाँ बोलिसकेको छु र यो मेरो लागि अलिक अप्ठ्यारोको कुरा मैले सोचिराखेको थिएँ। अनि म कहीँ जानुपर्ने त्यो समयमा थियो। तर जब म फेरि एक दिन उपवास प्रार्थनामा बसेँ र लगभग 6 घण्टा जस्तो उपवास प्रार्थनाको साथसाथमै स्टडीमा म बसेँ, परमेश्वरले मलाई त एकपल्ट फेरि हुनसक्छ, त्यो अन्तिमपल्ट हुनसक्छ, अनुग्रह चर्चमा त जान पर्छ भनेर उहाँले मलाई आत्मामा अनुमोदन गर्नुभयो। र मैले यस भन्न मलाई प्रभुमा कर लाग्यो। र म मेरो प्रभुसँग र यस स्थानीय सम्माननीय पास्टर बुवा उहाँसँग र भिजिटिङ पास्टर महोदयहरू तपाईँहरू जस्तो वरिष्ठ व्यक्तिहरूको अगाडि, एल्डर बाउ, डिकन बाउ अनि आमाहरू युवाहरूको अगाडि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तेस्रो वर्ष फेरि तपाईँले मलाई प्रभुको वचन बाँड्नको लागि योग्यको ठान्नुभयो। मलाई तपाईँले यो व्यक्तिले परमेश्वरको वचन बाँड्नुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो अनि म प्रति तपाईँले विश्वासयोग्यता देख्नुभयो। म आभारी छु तपाईँहरूसँग। अनि म तपाईँहरूको यो इन्भिटेसनलाई म मेरो जीवनमा सधैँ राख्नेछु, म भुल्ने छुइनँ। अनि म आफै पनि तपाईँहरूसँग भेट्दा म धेरैपल्ट आशिषित भएको छु पहिला पनि, अनि यो वर्ष पनि म निश्चय पनि आशिषित हुनेछु भनेर मैले विश्वास बोकेर यहाँ आएको छु। अनि मेरो साथमा जुन भाइ आउनुभयो, जेसी जसको नाम भनिन्छ, भाइ जेसीलाई धेरैले चिन्छन्, कतिले चिन्दैनन्। यो भाइ युथ फर क्राइस्ट सिलगढीको एउटा एक्टिभ भोलिन्टियर हुन् अनि जिउँदो खोलाको अहिले सिलगढीको कोअर्डिनेटर पनि, विभिन्न पत्रिकामा लेख्ने गर्दछन्। र भाइले मेरो कुरालाई कहिले पनि नो भन्नुहुन्न, जबकि सिलगढीबाट धेरै टाढो हो। र भाइलाई मैले भने, भाइ मेरो लागि प्रार्थना पनि गरिदिनुपर्छ, तपाईँ मसँग जानुपर्छ भन्दाखेरि उहाँले मलाई सिक्किमकै हाम्रो अन the way जर्नीमा उहाँले मलाई यस भन्नुभयो। र हामी दुईजना यसरी तपाईँहरूको अगाडि छौँ र तपाईँहरूको धेरै प्रार्थनाको आवश्यक थियो, तपाईँले धेरै प्रार्थना गरिदिनु भयो र अहिले पनि तपाईँहरू कतिजना प्रार्थनामै हुनुहुन्छ। र यो सेसनभरि जबसम्म हामी यहाँ हुन्छौँ तबसम्म तपाईँले मेरो लागि अनि हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहुन्छ भनेर मैले विश्वास गरेको छु र कतिले गरिराख्नु भएको पनि छ र म तपाईँहरूसँग धन्यवादी छु। प्रिभियस इयर भनौँ, पहिलो वर्ष तपाईँहरूको अगाडि परमेश्वरले मलाई प्रभुको दासहरूको अनुमतिमा नौवटा वरदानको बारेमा बोल्न दिनुभयो अनि धेरै तपाईँहरूले अनुभव पनि गर्नुभयो। त्यो कुरालाई म अलिकति के बताउन चाहन्छु भनेदेखिलाई ती सबै कुराहरू तपाईँले कतिले प्र्याक्टिसमा ल्याउनु भयो, कतिले ल्याउनु भएन, तर ती सबै कुराहरू छोडेर म एकपल्ट त्यो कुरामा जोड के दिन चाहन्छु भनेदेखिलाई ती सबै कुराहरू प्राप्त गर्न, लागू गर्न, जीवनमा त्यसलाई सुरु गर्न चाहिँ ठुलो कुरो होइन मण्डलीमा र आफ्नो जीवनमा। तर तपाईँको जीवनमा उन्नति देख्न, मण्डलीमा एकता देख्न, मण्डलीमा प्रेम देख्न, मण्डलीमा शान्ति देख्न, नयाँ आत्माहरू आउन, ती कुराहरू चाहिँ असल कुराहरू हुन् भनेर म ती कुरालाई पनि अलि अगाडि नै म भन्न चाहन्छु। त्यो विषयमा मैले पोहोर जोड दिएर गएको थिएँ। त्यसको बादमा त मैले भिजिट गर्न त्यति पाइनँ, केवल इमेल मात्रै केही हाम्रो विचारहरू चाहिँ आदान प्रदान कतिजना व्यक्तिहरूसँग भएको हो। अनि मैले यो आशा गरिराखेको अहिले पनि छु कि नौवटा वरदान पाउन ठुलो कुरा चाहिँ होइन, ठुलो ठुलो कुरा पाइहाल्नु पर्ने कुरा त्यो होइन। महत्व बहुतै छ, तर प्र्याक्टिकली जीवनमा त्यसलाई उतार्न अनि मण्डलीमा उन्नति गर्न, मण्डलीमा शान्ति ल्याउन, मण्डलीमा एकता ल्याउन, मण्डलीमा सबै कुरामा सुधार हुन, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो भनेर म मेरो टपिक्स यो अहिले होइन, तर पनि म त्यो कुरामा जोड दिन चाहन्छु। र अन्तमा यो विषयमा अलिकति केही जोड पनि म अन्ततिर दिन चाहन्छु। र अब म प्रभुसँग धेरै धन्यवादी छु। योपालि मैले इमेल जब चेक गरेँ, मेरो प्रिय मित्र सन्तोषज्यूले अति मैले मनपर्ने सब्जेक्ट पठाइदिनु भयो। अनि मैले मेरो श्रीमतीलाई भने, योपालि म धेरै खुसी छु, प्रभुले मलाई राम्रोभन्दा राम्रो सब्जेक्टमा बोल्नको लागि उहाँको वचन दिनुभयो। र यो वचन देख्दाखेरि मैले फेरि कहिले पनि प्रचार नगरेको वचन, केवल अध्ययन मात्र गरेको, सुनेको मात्र वचन, र यो चाहिँ मेरो लागि धेरै आशिष हुनेछ। यो पालि मैले मेरो श्रीमतीलाई जब पहिलो यूहन्ना 2:16 पद पढ्न लगाएँ, म आफैले रोमी 12:2 पद पढेँ। अनि धेरै साँच्चै नै हाम्रो फ्यामिलीमा पनि यसले आशिष स्टडी गर्दै आएको हो। र यही कुरोको यही सन्दर्भमा म तपाईँहरूको अगाडि लगभग 3-4 सेसनमा बोल्न कन्टिन्यू म गइराखेको छु। अनि म सबैभन्दा पहिला मेसेज बाँड्नभन्दा अगाडि तपाईँलाई एकपल्ट फेरि पनि यो कुरो थाहा भएको कुरो, अघि हामी कोठामा केही भान्जी भाइ बहिनीसँग हामी गफ गर्दै थियौँ, बहिनीहरूसँग, कि एक दिन चाहिँ फेमिन हुनेछ, अनिकाल हुनेछ। अनि त्यो अनिकाल चाहिँ अरू के को अनिकाल होइन, लुगाफाटाको अनिकाल होइन, खानेकुराको अनिकाल होइन, गाडी घोडाको अनिकाल, सुन चाँदी ओर्नामेन्ट्सको अनिकाल होइन, केही कुराको पनि अनिकाल त्यो दिन होइन। त्यो दिन चाहिँ वचनको अनिकाल हुनेछ भनेर हामी अघि पनि बातचित गर्दै थियौँ। अनि यो दिनहरूमा अझै अझै हामीले वास्ता गर्नुपर्ने चाहिँ परमेश्वरको वचन जो आमोस 8:11-12 पदमा लेखेको छ कि एक दिन चाहिँ वचनको अनिकाल हुनेछ भनेर। र असल कुरो हो, तपाईँहरूको मण्डलीमा म धेरै जब आउँछु म उत्साहित भएर जान्छु। हिजो अस्ति मात्रै पनि तपाईँहरूको सेवा भयो, रेभरेन्ड एडोन सर आउनुभएको थियो। अनि अहिले म एकजना सूत्र व्यक्ति आउने मौका पाएँ तपाईँहरूको अगाडि। तपाईँहरूको सालिनी नै कति राम्रो सेवकाई भइबस्छ, जबकि सिलगढीमा यस्तो सेवकाईहरू त्यति भइबस्न मिल्दैन। र तपाईँहरूको चर्च, तपाईँहरूको मण्डली र यो इलाकामा आउँदाखेरि म धेरै आशिषित भएर पनि म जान्छु, धेरै कुरा म सिकेर जान्छु। तपाईँहरू वचनमा धेरै परिपक्व हुनुहुन्छ अनि वचनमा तपाईँहरू गहिराई रूपमा डुब्नु भएको छ। अनि नेपालमा भएको विश्वासीहरूलाई चाहिँ मलाई चाहिँ यसो भन्न मन लाग्छ, दार्जिलिङ, कालिम्पोङ, सिलगढीको व्यक्तिहरूले चाहिँ यहाँ आएर त्यति प्रचार नगर्नुपर्ने हो खासमा। म यसरी मूल्याङ्कन गर्छु मेरो विश्वासको जीवनमा। नेपाललाई चाहिँ म जहिले पनि पहिलो पंक्तिमा राख्ने गर्छु। नेपालको विश्वासीहरूबाट चाहिँ धेरै कुरो सिक्न सकिन्छ र उहाँबाट चाहिँ साँच्चै नै धेरै कुरा हामीले सिकेर पनि म पहिला गएको। अनि नम्बर 1 म जहिले पनि हाम्रो बातचित हुन्छ भने नेपालको विश्वासीहरूको म उदाहरण म दिने पनि गर्दछु जब म इन्डियातिर टुर गर्दछु। अनि तर विवश अहिले चाहिँ फेरि सिलगढीबाट मै यो नेपालमा आउनु एउटा मेरो लागि परीक्षा पनि हो, ठुलो एउटा परीक्षा पनि भइराखेको छ। र सामान्य पास्टर बाबुको अनुमतिमा अनि भिजिटिङ पास्टर बाबुको अनुमतिमा, मण्डलीको वरिष्ठ एल्डर डिकन तपाईँहरूको अनुमतिमा, युवाहरू तपाईँहरूको अनुमतिमा र मेरो पवित्र आत्मा परमेश्वरको अनुमतिमा म तपाईँको अगाडि परमेश्वरको वचन बाँड्न म गइराखेको छु। मेरो टपिक्समा जानभन्दा अझ अगाडि यो दिनहरूमा मात्रै होइन, जब हामी बाइबलमा हेर्छौँ भने तपाईँलाई यो फरक नाम याद हुनुपर्ने। ओल्ड टेस्टामेन्टलाई हामी जब हेर्छौँ अनि न्यू टेस्टामेन्टलाई पनि हेर्छौँ भने जवानहरूलाई परमेश्वरले अचम्म तरिकाले बाइबलमा चलाएको छ। दिदीबहिनीहरू कसैले भनिदिनुहोस् एकजना जवानको नाम दिदीबहिनीबाट। यहोशू, आमिन। एकजना भइहाल्यो। अर्को व्यक्ति दाजुभाइले भनिदिनुहोस्। मोशा, आमिन। अझै युसुफ, अझै हजुर, हजुर एसाव, यस। यस्तो थुप्रै थुप्रै छन् युवाहरूलाई चलाएका व्यक्तिहरू। अब त्यो बाइबलको कुराहरू भए। हाम्रो बुबा, तपाईँलाई हामी मिलिकन धन्यवाद दिन्छौँ यो दुईटा खण्डको लागि। तपाईँ परमेश्वरलाई धन्यवाद। यस मण्डली तपाईँको आफ्नो मण्डली हो र तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई आत्मिक रूपमा यति अग्लो बनाउनु भएको छ अनि अझै अग्लाउन तपाईँले चाहनुहुन्छ। र म आफैलाई पनि तपाईँ परमेश्वरले यहाँहरूसँग आशिषित हुनको लागि मौका मलाई दिनुभयो मेरो मित्रसँग। म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु।
तपाईँको वचनको गहिराई अर्थ केवल तपाईँलाई मात्र थाहा छ, तपाईँले मात्र दिनुहुन्छ यसको अर्थहरू। अनि तपाईँको वचनको गहिराई अर्थ चाहिँ हामी आफैलाई केलाउन निफन्न प्रभु सक्दैनौँ। यसकारण हे पवित्र आत्मा, तपाईँ शक्तिशाली रूपमा ओढेर म कहाँ, तपाईँको दासदासी कहाँ, अनि यो भवनभित्र तपाईँ आउनुहोस् भनेर म यो पवित्र वेदीबाट तपाईँलाई अहिले म प्रार्थना गर्दछु। अनि यस पवित्र वेदीबाट म प्रार्थना गर्छु, परमेश्वरको वचनलाई विशेष गरेर बुझ्न नदिने, डिस्टर्बेन्स ल्याउने दुष्ट आत्मा, तैँले परमेश्वरको वचनलाई, रेभलेसनलाई रोक्ने प्रयास गर्दछस् जहिले पनि। येशू मसीहको नाउँमा तँलाई म यहाँबाट अख्तियारपूर्ण वचनको साथ लूका 9:1 र मत्ती 10:1 पद अनुसार तँलाई म डाँट्छु अन्धकार, तैँले परमेश्वरको वचनको प्रकाशलाई हाम्रो अगाडि रोक्न चाहिँ पाउने छैनस्। अनि हिब्रूको 14 पद अनुसार म दानियल 10:21 पद अनुसार शक्तिशाली स्वर्गदूतहरूलाई यो भवनको वरिपरि म रहनको लागि आज्ञा गर्दछु, हामीलाई सुरक्षा दिनको लागि। धन्यवाद, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, स्वर्गदूत पनि हामीलाई पठाइदिनु भयो र हामी मिलिकन सङ्गति अब गर्न लागिराखेको छौँ। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद चढाउँदै यो बिन्ती अहिले हामी मिलिकन येशू प्रभुकै नामबाट हामी माग्दछौँ, आमेन। धन्यवाद, तपाईँहरूले वचन पढिदिनु भयो। म मात्रै गर्न चाहन्छु। औ यस संसारसित एकै चालका नहो, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ। औ संसारका परमेश्वरका असल मन पर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाओ। पहिले यूहन्ना 2:16 पद, किनकि संसारमा भएको जुनसुकै कुरा पनि अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पितातर्फको होइन, तर संसारतर्फको हो। जब यो पद मैले पढिसकेँ अनि मैले यसो विचार गर्दाखेरि मैले सम्झेँ मेरो मेसेज 30 मिनट भित्रभित्रमा सकिहाल्ने रहेछ। 30 मिनटभित्रमा म यो मेसेज सिद्धाउँछु। मैले क्याजुअली पढेँ, तर प्रभुलाई मैले जब प्रार्थना गरेँ, होइन, कमसेकम अनुग्रह चर्चमा मैले 4-5 सेसन बोल्नुपर्छ निश्चय पनि। अनि प्रभुले मलाई 13मा भएको एउटा बाइबल मैले तँलाई दिएको छु प्रभुको एकजना दासबाट। त्यो बाइबलको दाम एकजना व्यक्तिले मलाई 750 रुपियाँमा दिनुभएको एउटा त्यो अङ्ग्रेजी बाइबल हो, त्यो खोल भनेर भन्नुभयो। अनि अर्को एउटा आजभन्दा 30 साल अगाडिको एउटा हिन्दी बाइबल छ, मेरो ससुराको बाइबल हो, फाटिकाको बाइबलहरू, त्यो पनि प्रभुले मलाई खोल भन्नुभयो, त्यो पनि मैले खोलेँ। अनि अरू अरू कतिवटा कन्कर्डेन्स बाइबलहरू मलाई प्रभुले खोल्न लगाउनु भयो। मैले खोलेर जब अध्ययन गर्दै गर्दाखेरि भुइँमा लगभग बाइबलहरू मेरो नोट्स बुक गर्दाखेरि 8-9 वटा किताबहरू मेरो भुइँमा थियो। अनि प्रभुले मलाई भन्नुभयो, तैँले मेरो वचन केवल 30 मिनटमा मात्रै सिद्धाउने होइन, होइन, मेरो वचन तैँले 30 मिनटमा सिद्धाउन सक्दैनस्। प्रभुले मलाई 6 घन्टा राख्नुभयो। मैले 11 बजीदेखि सोचेको थिएँ मेरो उपवास प्रार्थना म छिटै सिद्धाइहाल्छु, 1 बजीसम्म म सिद्धाइहाल्छु र 2 घन्टा जस्तो स्टडी गर्नु पर्यो भनेर मैले सिम्पली प्रभुको वचनलाई लिँदै थिएँ त्यो दिन उपवास प्रार्थनामा। तर 11 बजीदेखि जब म स्टडी गर्दै लगेँ, 6 बजीसम्ममा लगातार मैले स्टडी गर्नु पर्यो। अनि मेरो श्रीमती, मेरो एउटा आदत छ, जब म स्टडी गर्न थाल्छु मेरो श्रीमतीले ठ्याम्मै मलाई डिस्टर्ब गर्नुहुन्न, केवल टाइम टाइममा कालो ब्ल्याक टी चाहिँ ल्याइबस्नुहुन्छ। अनि मेरो श्रीमतीले मेरो त्यो दिन धेरै 6 घन्टा सेवा गर्नुभयो। अनि प्रभुले मलाई अचम्म तरिकाले यो मेसेज मलाई दिनुभयो। अनि 30 मिनट होइन, म सायद तपाईँहरूको अगाडि यही मेसेज अन्तिमसम्म म बोलिराखेको हुनेछु। यो तपाईँको प्रार्थनाको उत्तर हो। अब यहाँ यो अब यता बाइबलतिर मैले जाँदिनँ। यहाँ हामीले दुईटा कुरा प्रायः अनि तीनटा कुरा हामी राखेको छौँ। रोमी 12:2 पदमा चाहिँ संसारसित एकै चालका नहुनु भन्ने कुरा लेखेको छ, मैले रातो मसीले लेखेको छु। अनि अलिकति तल चाहिँ परमेश्वरको इच्छा वा स्वर्गीय कुराहरू खोज्नु भन्ने कुराहरू छ, मनको परिवर्तन भन्ने कुराहरू छ। अनि पहिलो यूहन्ना 2:16 पदमा त्यो तीनटा कुराहरू छ, त्यो कुराहरू म तपाईँलाई बताउँदै लानेछु। अनि संसारसित एकै चालका नहुनु भन्नाले चाहिँ मैले मेरो कालो डरपेनले फेरि यसरी लेखेको छु, संसारको कुराहरूलाई पटक्कै वास्ता नगर्नु भनेर मैले यसरी लेखेको छु। तर बीचमा गएर म अप्ठ्यारो पनि परेको छु, फेरि म त्यो तपाईँलाई बताउँदै लानेछु अहिले भरे। तर पनि मैले जे होस् यसरी जोड दिएको छु, संसारसित एकै चालका नहुनु भनेको चाहिँ संसारको कुराहरूलाई पटक्कै वास्तै नगर्नु, वास्ता नगर्ने कुराहरू अहिले भरे म तपाईँलाई बुन्दा बुन्दा बताउँदै लानेछु। मैले लेखे लेखे रातो मसीले एका देब्रेपट्टि, दाहिनेपट्टि मैले कालो मसीले मेरो बुन्दा लेखे लेखे, अनि यही कुरा म बताउँदै लानेछु। अनि अलिकति तल रातो मसीले मैले यसरी लेखेँ, परमेश्वरको इच्छा वा स्वर्गीय कुराहरू खोज्नु भनेर पनि मैले लेखेँ।
अनि मैले यसरी मेरो डायरीमा लेखेँ, यहाँ त कुरा बुझ्दाखेरि रोमी 12 को 2 पद पढ्दाखेरि र पहिले यूहन्ना 2 को 16 पद पढ्दाखेरि स्वर्ग भर्सेस नर्कको कुराहरू रहेछ। हाम्रो कोही बेला हुन्छ होइन, के भन्छ, डिबेटहरू हुन्छ, अनुग्रह चर्च भर्सेस लेटाङ चर्च होइन, Presbyterian church versus UCNI church, UCNI church versus LM church, LM church versus अरू अरू विभिन्न चर्चहरू। अनि यहाँ मैले यो देखेँ, स्वर्ग भर्सेस संसार, नर्क, नर्क भर्सेस स्वर्ग, दुईटाको फाइट मैले यहाँ देखेँ। अनि म आफै अतालिन थालेँ, म पनि पिस्नु थालेँ त्यो अध्ययन गर्दै लाँदाखेरि। अनि यही कुराहरू प्रियहरू म तपाईँलाई बताउँदै लानेछु। अनि जब मैले प्रार्थना प्रभुलाई गरेँ, प्रभु यो तिनवटा कुरामा म कन्टेन्टमेन्ट छुइनँ, म खुसी चाहिँ छुइनँ। पहिलो 2 को 16 पदमा एकदमै छिटो सिधाइहाल्ने कुरा चाहिँ के लेखेको छ भनेदेखिलाई, किनकि संसारमा भएको जुनसुकै कुरा पनि, अर्थात् शरीर, एउटा शरीरको अभिलाषा कमा, आँखाको अभिलाषा कमा, जीवनको सेकी कमा, तिनवटा कुरा छ यहाँ। एउटा चाहिँ छ संसारमा भएको जुन चाहिँ कुरा पनि, एउटा चाहिँ छ शरीरको अभिलाषा कमा एउटा भइहाल्यो, आँखाको अभिलाषा दुईटा भइहाल्यो, जीवनको सेकी। एकदमै सिम्पली कुरा छ यहाँ। कहाँ बोली बस्ने यो मेसेजबाट 6 घन्टा 5 सेसन कहाँ बोली बस्ने? तर प्रभु धेरै चौखो प्रभु हुनुहुन्छ। प्रभुले मलाई भन्नुभयो, तँ सिधै जा, अब यो पदलाई छोडेर सिधै जा, म तँलाई अझै मेरो राम्रो कुरा बताउँछु। त्यो चाहिँ यो हितोपदेशको पत्र 6 अध्यायमा जा, परमप्रभुले मलाई भन्नुभयो। हितोपदेश 6 अध्याय 17, 18, 19 पद उहाँले मलाई भन्नुभयो। अब यहाँबाट चाहिँ प्रभु अचम्म तरिकाले मसँग यसरी प्रियहरू बोल्नुभयो। अनि यो कुरो म तपाईँको अगाडि फटाफट म बाँड्न गइराखेको छु। यसरी लेख्दछ हितोपदेश 6 अध्यायमा 6 को 16 देखि उता हामी के पाउँछौँ भनेदेखिलाई 6वटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, 7वटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। नम्बर 1 अहङ्कारी आँखा, नम्बर 2 झुट बोल्ने जिब्रो, नम्बर 3 निर्दोष रगत बगाउने हात, नम्बर 4 खराबी चिताउने मन, 5 दुष्ट काम गर्न अग्रसर हुने खुट्टा, नम्बर 6 धेरै असत्य बोल्ने झुटा गवाई, र नम्बर 7 दाजुभाइहरूको बीचमा झगडा उठाउने मानिस। दिदीबहिनीहरू, हामीलाई त भनेको होइन रहेछ भनेर तपाईँ चिन्ता खुसी जनाउनुहोस् है, दाजुभाइलाई मात्रै भनेको रहेछ भनेर। अनि यो 7वटा पोइन्ट परमप्रभुले मलाई दिँदाखेरि चाहिँ म ढुक्कै भएँ। पहिले यूहन्ना 2 को 16 पदले त 7वटा कुरा पो देखाउँदो रहेछ। अनि परमप्रभुले 7वटा पोइन्ट बताउनु भयो। नम्बर 1 मा अहङ्कारी आँखा, नम्बर 2 मा झुट बोल्ने जिब्रो, नम्बर 3 मा निर्दोष रगत बगाउने हात, खराबी चिताउने मन, दुष्ट काम गर्न अग्रसर हुने खुट्टा, धेरै असत्य बोल्ने झुटा गवाई, दाजुभाइहरूको बीचमा झगडा उठाउने मानिस। अब यो कुराहरू चाहिँ नर्कीय कुराहरू हुन्, यो कुरा चाहिँ संसारको कुराहरू हुन्। यसलाई चाहिँ पटक्कै परमेश्वरले मन पराउनुहुन्न, परमेश्वरले मन पराउनुहुन्न, न त पास्टर बाबाले मन पराउनुहुन्छ, न त एल्डर बाबाले मन पराउनुहुन्छ, न तपाईँले पनि मन पराउनुहुन्छ, न हामी मन पराउँछौँ कसैले पनि। दुष्टले चाहिँ मन पराउँछ र कोही बेला चाहिँ हामीलाई यही कुराहरू तर गर्नु लगाउँछ मण्डलीमै। त्यो भनेर चाहिँ प्रभुले तपाईँहरूलाई योपालि यो मेसेज पक्कै पनि परमेश्वरको आत्माबाट दिनुभएको, प्रभुलाई महिमा होस् जसलाई परमेश्वरले यो वचन दिनुभयो। अब म मेरो डायरीमा लेखेको अनुसार म यसरी भन्न गइराखेको छु, यो 7वटा कुराहरू जो छ परमेश्वरले अलिकति पनि यसलाई रिकमेन्ड गर्नुहुन्न, मन पराउनुहुन्न उहाँले। मैले तपाईँलाई बताइहालेँ, न परमेश्वरको दासले न हामी यसलाई मन पराउँछौँ। अनि यो कुराहरू प्रियहरू म तपाईँलाई बताउन गइराखेको छु। यदि यो कुराहरू हामी पुरानै इसाईहरू भएर, धेरै अगाडिका इसाईहरू भएर पनि यो 7वटा पोइन्टमा यदि दुईटै पोइन्ट छ भने परमेश्वरले हामीलाई मन पराउनुहुन्न। तपाईँहरू जति नै किन पुराना विश्वासी किन नहोस् तपाईँ यहाँ मण्डलीमा, तर 7वटा पोइन्टमा केही एउटा पोइन्ट पनि झुकेर बिर्सेर भुलेर तपाईँको जीवनमा छ भने परमेश्वरले तपाईँलाई मन पराउनु अझै भएको छैन प्रियहरू। यो कुरा यसरी नै मैले भन्नुपर्छ कि प्रभुले पनि मलाई त्यही भन्नुभयो, तँलाई पनि म मन पराउँदिनँ, तँलाई पनि म छोड्दिनँ। अनि यो 7वटा पोइन्टहरू जो परमेश्वरले मन पराउनुहुन्न, यदि कोही परमेश्वरको दासहरू, परमेश्वरको गुरुहरू, पास्टर बाबाहरू, एल्डर बाबाहरू, एल्डरनी आमाहरू, डिकन बाबाहरू, प्रचारकको छोराछोरी तपाईँहरू म हामीमा छ भने पनि परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरको दासको छोरा भनेर, प्रभुको दास, पास्टर, एल्डर, डिकन, बाइबल वुमेनको छोराछोरी भनेर हामीलाई कन्सिडर बाइबलमा छैन रहेछ। त्यहाँ चाहिँ अप्ठ्यारो कुरा हो। अनि अर्को कुरो, यदि यो सातवटा घिनलाग्दो कुराहरू, परमेश्वरले मन नपराउने कुराहरू चाहिँ यदि कोयर लिडरमा छ भने, सिङ्गरमा छ भने, साहित्यकारमा छ भने, यदि बाइबल वुमेनमा छ भने परमेश्वरले फेरि त्यहाँ पनि मन पराउनुहुन्न। तपाईँको गिटार घन्टौँ घन्टा बजिबसोस् तर परमेश्वरले मन पराउनुहुन्न। यदि यो सातवटा कुरा तपाईँमा छ भने तपाईँ मजाले लेखहरू लेख्नुहोस्, सङ्गीतमा अगाडि बढ्दै जानुहोस्, तर तपाईँको जीवनमा कता कता यो लुकेर बसेको छ भने प्रियहरू, तपाईँलाई परमेश्वरले मन पराउनुहुन्न भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। यदि हामी कोही डाइरेक्टर छौँ, कोही हामी युथ लिडर छौँ, यदि कोही हामी एकाउन्टेन्ट छौँ, अफिसमा काम गर्ने कोही ठुल्ठुलो व्यक्तिहरू हामी छौँ भने पनि यदि यो सातवटा पोइन्टहरू हाम्रो जीवनमा छ भने परमेश्वरले हामीलाई मन पराउनुहुन्न प्रियहरू। हामीले हाम्रो अहमपना, हाम्रो जीवनमा भएको कुराहरू, पोस्टहरूमा हामीले घमण्ड नगरे पनि हुन्छ यदि यो सातवटा कुराहरू हाम्रो जीवनमा लुकेर बसेको छ भने। हामी बीटीएस नै किन नगरेका हौँ, एमडी, बीडी, पीएचडी, डक्टरेट नै किन नगरेका हौँ प्रियहरू? तर यो डक्टरेट गरेको मान्छेको जीवनमा पनि यो सातवटा पोइन्टमा दुईटै पोइन्ट छ भने पनि ऊ पनि नर्ककै भागीदारी हो, ऊ नर्कै जानुपर्छ। उसको बीटीएस र एमडीले उहाँलाई स्वर्ग लाने होइन। मैले नपढ्नु भनेको चाहिँ होइन, मलाई पनि पढ्न इच्छा लागिराखेको छ, तर मैले भन्न खोजेको चाहिँ ती पढेको व्यक्तिहरूको जीवनमा पनि यो सातवटा पोइन्ट कता कता लुकेर बसेको छ भने त्यो व्यक्तिले नर्कको टिकट काट्यो, रिजर्भेसन गर्यो भन्दाखेरि हुन्छ। स्वर्ग अलिकति उहाँलाई स्वर्ग जाने अलिकति पनि चान्स छैन, उसले नर्कको टिकट काट्यो। यदि हामी धेरै धेरै प्रार्थना गर्ने व्यक्तिहरू छौँ, प्रेयर वारियरहरू छौँ, अघि हामी 8-9 जना भाइ बहिनीसँग 23 घण्टा प्रार्थना गरेको, 14 घण्टा प्रार्थना गरेको, 1 घण्टा प्रार्थना गरेको बातचित गर्दै थियौँ। हामी प्रेयर हुनुपर्छ भन्ने कुरा गर्दै थियौँ। यदि प्रार्थना गर्ने योद्धा जीवनको जीवनमा पनि, प्रार्थना गर्ने योद्धा सन्तोषजीको जीवनमा, जेसीको जीवनमा, प्रार्थना गर्ने योद्धा हाम्रो सिल्वानसको जीवनमा, प्रार्थना गर्ने योद्धा हाम्रो दिदी ईश्वरीको जीवनमा, प्रार्थना गर्ने योद्धा हाम्रो आकाशको जीवनमा, प्रार्थना गर्ने योद्धा हाम्रो बन्धु, तपाईँहरूको नामहरू मलाई त्यति थाहा भएन, म भोलि लिस्ट माग्छु तपाईँहरूको। आमाहरूको जीवनमा, तपाईँहरू 50 घण्टा प्रार्थना गर्नेको जीवनमा पनि अगर यो सातवटामा एउटै छ भने तपाईँले पनि बुक गर्नुभयो नर्कको टिकट। हामीले अस्ति बम्बईको जाने टिकट भर्खर बुक गरेको छौँ। त्यसै तपाईँले पनि 50 घण्टा प्रार्थना गरेको खेरो भयो प्रियहरू, एउटा पनि तपाईँकोमा यो पोइन्ट छ भने। अनि एउटा कुरा म अझै अलर्ट साथ तपाईँलाई भन्छु, तपाईँ अन्य भाषा बोल्नुहोस्, तपाईँले प्रोफेसी गर्नुहोस्, तपाईँले दान वरदानको कुराहरू गर्नुहोस्, मिराकल्स कुराहरू गर्नुहोस्, यहाँ थुप्रै कुराहरू तपाईँले तमासा गर्नुहोस् आफ्नो लाइफमा, तर यो सातवटा पोइन्टमा एउटै पोइन्ट छ भने तपाईँको दान वरदान काम लाग्दैन प्रियहरू। तपाईँले काट्नुभयो नर्ककै टिकट। तपाईँको भाषा, तपाईँको अगमबानी, तपाईँको प्रोफेसी, तपाईँको मिराकल्सले तपाईँलाई कहिले पनि स्वर्ग लाँदैन प्रियहरू। तर यो सातवटा पोइन्टले परमेश्वरले भन्नुहुन्छ, म ठ्याम्मै मन पराउँदिनँ, ठ्याम्मै मन पराउँदिनँ, मन पराउनु हुन्न नै उहाँले। प्रभुलाई धन्यवाद होस् उहाँले मन नपराइदिनु भएको लागि। अनि प्रियहरू, के यो सातवटा पोइन्ट हामी मन पराउँछौँ? जोडले भन्नु, हामी मन पराउँछौँ? आमिन। हामी जोडले ताली बजाएर शैतानलाई साँच्चै हामी खेद्नेछौँ। हामी यो मन पराउने छैनौँ, हामी मन पराउने छैनौँ। प्रभुलाई महिमा होस्। हामी यो सातवटा कुरालाई हामी मन पराउने छैनौँ प्रियहरू। त नम्बर 1 मा सबैभन्दा अगाडि म तपाईँहरूलाई पहिलो सामुएल 18:6 र 9 पद यसरी म रिक्वेस्ट गर्छु पढ्नको लागि। पहिलो सामुएल 18:6 र 9। म बाइबल खोल्नुमा अलिक ढिलो छु, तपाईँले मलाई हेल्प गर्नुहोस् है। पहिलो सामुएल 18:6-9 पद यसरी म पढ्छु। पहिलो सामुएल 18:6-9 पद म यसरी पढ्छु है। जब दाउद पलिस्तीहरूलाई ध्वंस गरेर फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरबाट हेर्नलाई निस्के औ नर्तकीहरू खैँजडी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदै थिए, साउलले हजारौं हजारलाई ध्वंस गरे, तर दाउदले त लाखौं लाखलाई ध्वंस गरे। साउल साह्रै रिसाए र ती शब्दहरूले तिनलाई साह्रै चोट लाग्यो। तिनले भने, दाउदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं मात्र। अब त्यसलाई राजा तुल्याउन मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाको दृष्टिले हेर्न लागे, डाको दृष्टिले हेर्न लागे। हितोपदेश 6 को हामीले जुन पत्र पढ्यौं, 6:17 र 19 पढ्यौँ। नम्बर 1 मा अहंकारी आँखा। परमेश्वरले अहंकारी आँखा मन पराउनुहुन्न प्रियहरू। घमण्डको आँखा उहाँले मन पराउनुहुन्न, अहंकारी आँखा मन पराउनुहुन्न प्रियहरू। तर बाइबलको ओल्ड टेस्टामेन्टमा जब हामी यो पद पढ्छौँ, सामुएलको पुस्तक 18:6-9 पदमा यो कथा तपाईँलाई थाहा छ। यहाँ एउटा अहंकार आएको छ। जब दाउदलाई मानिसले प्रेस गर्न थाले, दाउदले त लाखौं लाखौंजना मान्छेलाई मारे, लाखौंजना मान्छेलाई मारे, खैँजडी बजाए, तर अझै सिनियर अझै राजा साउललाई चाहिँ उहाँले भन्न थाले, राजा साउलले हजारौं हजारौं मारे, हजारौं हजारौं मारे। प्रेस गर्यो, यस्तो प्रशंसा गर्यो उसलाई पनि, राजा साउललाई पनि, तर हजारौंमा मात्रै। दाउदलाई चाहिँ लाखौंमा गन्यो मानिसहरूले, साँचो पनि थियो, तर साउललाई चाहिँ हजारौंमा मात्र गन्ती गर्यो। यदि साउललाई दाउदले लाखौं लाख मारे अनि राजा साउलले चाहिँ करोडौं करोडौं गरे भनेको भए यहाँ डाहा हुने थिएन। तर बाइबल बाइबल नै हो। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ उहाँको आगमनसम्ममा, अनि सत्य कुरा पनि प्रकट गर्दछ बाइबलले। साँचो कुरा मानिसले भने दाउदले लाखौं लाख लाखौं मारे अनि राजा साउलले चाहिँ हजारौं हजारौं मात्र। जब सुने राजाले, अघिसम्म राम्रै मित्रता थियो साउल र दाउदको, राम्रो मित्रता थियो, राम्रो कम्युनिकेसन भइराखेको थियो, एकदमै राम्रो मिनिस्ट्री थियो उहाँहरूको, सबै कुरो सुचारू रूपमा भइराखेको थियो। तर जब मानिसहरूले राजा दाउदलाई ज्यादा उचाले, ज्यादा उचाले, अनि राजा साउल दाउदलाई ज्यादा उचाले, साउललाई चाहिँ अलिकति कम्ती उचाल्दाखेरि कसलाई डाहा भयो? साउललाई डाहा भयो। साउलले डाहाको दृष्टिले हेर्न थाले, अहङ्कारी आँखा। त्यसलाई के भन्छ? अहङ्कारी आँखा। क्याटिसले फुटाइदिनु पर्ने सायद त्यो अहङ्कारी आँखा पसिताले अब नपस्नु पर्ने। बाइबलमा पसेपछि यसलाई कसले पनि मेटाउन सक्दैन, अहङ्कार पसे प्रियहरू। अनि बाइबलले हामीलाई, प्रभुको वचनले हामीलाई यही कुरा बताउँदछ, अहङ्कारी आँखालाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। धेरैपल्ट जवान भाइ बहिनीहरू, म आफै जीवन पनि म बहुत सतर्क भएको, मेरो पास्टर दावा रुम्बा, मेरो पास्टर लक्की, मेरो पास्टर ध्रुव शिष्य, मेरो डिरेक्टरहरूले मलाई धेरै कुरा सिकाउनु भएको, मेरो प्रिन्सिपल जेपी तिवारी सरले सिकाउनु भएको, अहङ्कार भन्ने कुरा परमेश्वरले मन पराउनुहुन्न। धेरैपल्ट जवान भाइ बहिनीहरू, हामीलाई मण्डलीमा त्यसै अहङ्कार आउँदछ अनि हामी परमेश्वरको दासहरूको अधीनमा पनि बस्न मन गर्दैनौँ। न त हामीलाई एल्डर बाबुहरू मनपर्छ, न एल्डरनी आमाहरू हामीलाई मनपर्छ, दिदीहरूलाई त हेर्नै मन लाग्दैन, अनि ठुलोले भनेको कुराहरू हामीलाई सुन्नै मन लाग्दैन। कारण अहङ्कारको आँखा जब पस्छ हामीलाई कसैको वास्ता प्रियहरू लाग्दैन। यो जवान भाइ बहिनीको लागि अहिलेको ठुलो के अरे क्यान्सर भन्दाखेरि पनि हुन्छ। अनि यो चाहिँ यसले चाहिँ कता कता सबैलाई कता कता पिरोलिराखेको हुन्छ। अनि तपाईँहरूको मण्डलीमा यो छ भनेर म यो घोषणा चाहिँ गर्दिनँ, म भन्न सक्दिनँ, तर प्रभुले नहोस् भनेर अलर्ट चाहिँ गराउन चाहनुहुन्छ। धेरैपल्ट प्रियहरू अहङ्कार आँखा हाम्रो जीवनमा आउँदछ। जब हामीले 1999मा सिलगढीमा एउटा बेथसेदा प्रेयर गार्डन हामीले त्यहाँ सुरु गऱ्यौँ। जब म साउथ इन्डियाबाट 8 दिन 9 दिन दिनाकरसँग पढेर आएँ अनि हामीले मिटिङ गऱ्यौँ मण्डलीमा, ठुलो ठुलो धर्मगुरुसँग, आमाहरूसँग, युवाहरूसँग बसेर हामी सरसल्लाह गऱ्यौँ अनि परमेश्वरको नाउँमा बेथसेदा प्रेयर गार्डन सुरु गर्ने हामीले प्रार्थना गऱ्यौँ। कमसेकम हाम्रो मण्डलीबाट अरू मण्डलीमा पनि फैलिँदै जाओस्, अरू मण्डलीको हामीसँग मिलेर सङ्गति गरौँ र बेथसेदा प्रेयर टावर सुरु गरौँ। हामीले मण्डलीमा सुरु गऱ्यौँ, प्रार्थना गर्दै गऱ्यौँ, एउटा कन्भेन्सन हामी ठुलो गरौँ, रेभरेन्ड परमेश्वरको दास पास्टर रोबर्ट सरलाई हामी ल्याउँ। हामीले प्रार्थना गऱ्यौँ, 70,000 पैसा हामीले रेज गऱ्यौँ प्रियहरू। परमेश्वरले हामीलाई केवल एक महिनाभित्रमा 70,000 पैसा दिनुभयो। अचम्म तरिकाले परमेश्वरको दास आउनुभयो, रोबर्ट सर आउनुभयो। उहाँ व्यस्ततामा सिलगढीको धेरैवटा चर्चहरूले उहाँलाई बोलाउँदाखेरि पनि नभ्याउनु भएको, तर प्रभुलाई धन्यवाद, उहाँले हाम्रो एउटै इमेल एउटै फोनमा उहाँले यस भन्नुभयो। आएर ट्रिमेन्डस काम भयो हाम्रो मण्डलीमा। धेरै धेरै पहाडको मानिसहरूले प्रार्थना के हो, पवित्र आत्माको शक्ति के हो, प्रार्थना किन गर्नुपर्छ भन्ने कुराहरू थाहा पायो। त्यहाँ डेलिभरेन्सको कुराहरू भयो, थुप्रै कुराहरू त्यहाँ भयो, मानिसको जीवनमा सुधारहरू आयो प्रियहरू। धेरै राम्रो कन्भेन्सन भयो। मानिसहरूले भने यो कन्भेन्सन हाम्रो लागि एउटा युनिक कन्भेन्सन भयो। प्रभुको दासका लागि धेरै धेरै धन्यवाद। हामी बिदा भयौँ अनि एक हप्ताको बादमा हाम्रो एउटा इभ्यालुएसन मिटिङ भयो। कस्तो भयो खर्चपात, हाम्रो के घटी कमी भयो, कहाँ सुधार्नु पर्ने कुराहरू हो, यसले अब के रूप लिने हो पहाडमा। इभ्यालुएसन जब मिटिङ हुँदै थियो, एकजना भाइ, मेरो प्रियभन्दा प्रिय भाइ, मैले नाम लिनु हुँदैन ठ्याक्क, त्यो भाइले मिटिङमा उठेर ठुलो मान्छेहरूको बिचमा, मण्डलीको बिचमा उठेर भन्नुभयो, यो मिटिङको लागि म यो कुरा गर्छु, तपाईँहरूलाई यो म कुरा गर्छु, यो मिटिङमा केवल एक दुईजनाको मात्र ज्यादा नाम आयो, अनि त्यो चाहिँ जीवन ज्योतिको मात्र ज्यादा नाम आयो। म अपोज गर्छु यो कन्भेन्सनको लागि, मूल्याङ्कन त्यसरी उहाँले गर्नुभयो, बुझ्नुभयो। म छाँगाबाट 3 टुक्रा भएर खसेको जस्तो मैले महसुस गरेँ। अनि त्यो भाइसँग मेरो सिनियर पास्टर 2 घन्टा बाँच्नुभयो, 2 घन्टा बाँच्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद चढाएँ, प्रभु कोही भाइ रहेछ जसले मलाई प्रेम गर्छ भने पनि गल्ती छैन। एज अ कोअर्डिनेटर तपाईँ ज्यादा खट्नुभयो, तपाईँले ज्यादा रिस्क लिनुभयो, तपाईँको साथसाथमा अरू हाम्रो पनि त नाम आयो, तर उहाँको यो आफ्नो पर्सनल कमजोरीपना हो, तपाईँले किन सरी उहाँलाई भन्नुभयो भनेर कराउनु भयो। धेरै झगडाहरू भयो प्रियहरू। त्यो भाइ भोलि बिहानै आएर मलाई सरी पनि भन्नुभयो भन्नु चाहिँ। अनि अन्तिममा गएर हामीले प्रार्थना गऱ्यौँ प्रभुमा। अनि प्रार्थना गरेर हामीले यसरी निर्णय लियौँ, म कोअर्डिनेटर 1 सालको लागि भइहालेँ, हाम्रो मिटिङमा पनि पास भएकै नै हो, 1 सालको बादमा कोअर्डिनेटर बदली गर्ने। अनि हामीले यसरी निर्णय लियौँ। मेरो प्रिय भाइ याजकसँग मैले सल्लाह लिएँ, भाइ हामीले एउटा निर्णय लिनपर्छ, सल्लाह गऱ्यौँ हामीले। अनि त्यही व्यक्तिलाई हामीले कोअर्डिनेटर बनायौँ, बुझ्नुभयो। मैले उहाँलाई धेरै कन्भिन्स गरेँ, प्रार्थना गरेँ, भाइ मैले तपाईँले भनेको कुराहरू सबै कुरा बिर्सेँ, अब तपाईँ नै कोअर्डिनेटर हुनुपर्छ भनेर हामीले उहाँलाई फेरि ठुलो जेनरल मिटिङमा खदासदा लगाएर हामीले कोअर्डिनेटर बनायौँ। तर जुन दिन उहाँले कोअर्डिनेटर सम्हाल्नुभयो त्यो दिन उता बेथसेदा प्रेयर टावरको नाम तपाईँले सिलगढीमा सुन्नुहुन्न, अब डिक्लाइन भएर गयो प्रियहरू। शैतानले उहाँको पनि गल्ती होइन प्रिय, त्यो भाइको गल्ती थिएन, तर सुटुक्कै शैतान पस्यो अहङ्कारी आँखामा, अहङ्कारी आँखा उहाँको बनाइदियो। अनि शैतान पसेर सिलगढीमा यति बेला प्रेयर टावर भइसक्ने शैतानको त्यही इच्छा थियो, त्यो भाइले बुझेन प्रियहरू। अनि यसरी पस्दो रहेछ प्रियहरू मण्डलीमा पनि। र यो मैले एउटा मेरो जीवनको एउटा राम्रो मिठो तितो म भन्दिनँ, एउटा मिठो एउटा मलाई गवाई दिनुभयो। कारण त्यो कुरोले मैले धेरै कुरो सिकेँ, अझै नम्र हुन सिकेँ, त्यो भाइलाई मैले माया गर्न सिकेँ धेरै। अनि अहिले पनि त्यो भाइ मेरो घरमा जब आउनुहुन्छ म भाइलाई रोएर म प्रार्थना गरिदिन्छु। अनि त्यो भाइलाई म अझै पनि धेरै घुँडा टेकेर प्रार्थना गर्छौँ। अनि त्यो भाइले अझै धेरै जयगाउँ भुटानतिर काम गर्नुहुँदाखेरि कोही बेला जीवनको नाम लिनुहुँदो रहेछ, प्रार्थनाको नाम लिनुहुँदो रहेछ, सकारात्मक उहाँले पनि गवाई दिइरहनु भएको छ। शैतानले चाहिँ तर उहाँलाई बहकायो, जसरी अघि बिहान पास्टर बुवाले भनिरहनु भएको थियो आदम र हवालाई जसरी शैतानले बहकायो, त्यो भाइलाई पनि अहङ्कारी आँखा चाहिँ हालिदियो। मण्डलीमा प्रियहरू, हाम्रो परिवारमै पनि मण्डलीमा पनि यो कुराहरू हुँदछ। तपाईँहरू म धेरै हामी होसियारी हुनुपर्दछ। अनि म केही तपाईँलाई कुराहरू बताउन चाहन्छु। तपाईँ कोही यहाँ सिङ्गरहरू हुनुहुन्छ, गाउने हुनुहुन्छ, सिङ्गरहरू बहुतै होसियार, बहुतै होसियार हुनुभयो। मेरो भाइ पनि सिङ्गर हो, उसले क्यासेटमा गाउने चान्स पाइराखेको छ, रेभेन लोकनाथ मनेन अङ्कलको क्यासेटमा। मेरो भाइलाई म जहिले पनि अलर्ट गर्छु, सिङ्गरहरूलाई परमेश्वरले स्पेसली चलाउनुहुन्छ। शैतान साह्रो छिटो छ, सिङ्गरहरूले जब गाउन थाल्छ आफूलाई एकदमै बिक्सर ठानिहाल्छ, अरूको स्वरलाई मनै नपराउने, अरूलाई मनै नपराउने। तपाईँले सायद त्यस्तो हुनुहुन्न होला, तर त्यस्तो नहोस् भनेर तपाईँले यो मेसेज सायद अरू जग्गा बोल्नुपर्छ निश्चय पनि। सिङ्गरहरूलाई यस्तो कुराहरू आउँदछ, सिङ्गरहरूले गाउँदा गाउँदै अरूलाई चाहिँ गन्ती नै नगर्ने कुराहरू आउँदछ। सिङ्गरहरूले आफूलाई घमण्ड गर्दै लान्छ भनेदेखिलाई फेरि अरूले पनि सिङ्गरहरूमाथि आरिस ल्याउने कुराहरू गर्दछ प्रियहरू। उसले गाएकोमा आरिस गर्ने कुरा आउँदछ, घमण्डको आँखाहरू पस्दछ प्रियहरू। यो कुरो एकदमै म तपाईँलाई प्र्याक्टिकली बताउन गइराखेको छु। म तपाईँलाई बाइबल अध्ययनको बारेमा यहाँ बताउन गइराखेको छुइनँ, दान बदनको बारेमा बताउन गइराखेको छुइनँ, प्र्याक्टिकली कुराहरू म तपाईँलाई बताउन गइराखेको छु। यो आरिसको कुराहरू प्रियहरू पस्दछ। अनि अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, जब हामी विश्वासी हुन्छौँ, प्रभुमा बप्तिस्मा लिन्छौँ, चर्च जान्छौँ, हाम्रोमा एक प्रकारको के घमण्ड आउँदो रहेछ भनेदेखिलाई सबैकोमा होइन, कतिकोमा त्यो आउने गर्दछ। अन्य जातिहरूलाई, अरू मानिसहरूलाई हामी वास्ता नै गर्दैनौँ, हामी उहाँहरूको फिक्री नै हामी गर्दैनौँ। एक प्रकारको हेय दृष्टिले हामी कतिजनाले हामी हेरिराखेको हुन्छौँ उहाँहरूलाई। एक प्रकारको हामी त प्रभु बाँचेको मान्छेहरू हौँ, हामी क्रिस्चियनहरू हौँ, हामी स्वर्गको भागीदारी हौँ भनेर आफूले आफूलाई एकदमै स्पेसल प्राइड ठानिराखेका हुन्छौँ। हामी एकदमै धर्मी हामी देखा पर्ने हामी उहाँहरूको बिचमा कोसिस गरिराखेका हुन्छौँ। तर अन्य जातिलाई हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, हेयको दृष्टिले डाहको दृष्टिले हेर्नु हुँदैन भन्ने कुराहरू परमेश्वरको वचनले बताउँदछ प्रियहरू। अनि म एकदमै सिम्पल कुराहरू बताउन गइराखेको छु तपाईँलाई। कतिजना व्यक्तिहरू पढाइमा धेरै राम्रो हुन्छन्, मण्डलीमा क्वालिफिकेसनमा धेरै राम्रो हुन्छन्, तपाईँहरू धेरै राम्रो यहाँ क्वालिफाइड भाइ बहिनी हुनुहुन्छ। तर कतिजना क्वालिफिकेसन भएको भाइ बहिनीहरूले मुनि भएको कमजोर भाइ बहिनीहरूलाई उठाउनु पर्दछ प्रियहरू। पढ भनेर, लेख भनेर उत्साह दिने कामहरू गर्नुपर्दछ। पढेको मान्छेहरूले, भाइ बहिनीहरूले अरूहरूलाई प्रियहरू उत्साह दिने काम गर्नुपर्दछ। धेरैपल्ट म पढेको व्यक्ति भए, मेरोमा कम्प्युटर एजुकेसन छ, मेरोमा यो यस्तो एजुकेसन छ, मैले धेरै कलेज पढी सिधाएको छु, हामी अरू नपढ्नेलाई वास्तै गर्दैनौँ हामी। कारण त्यसलाई वास्ता गऱ्यो भने ऊ पनि म जस्तै ठुलो हुने हो कि बा भनेर डरले गर्दाखेरि पनि हो।
त्यसले गर्दाखेरि हामी पढेको व्यक्तिहरूले प्रभुलाई धन्यवाद दिएर नपढ्ने व्यक्तिहरूलाई पनि इन्करेज गर्नुपर्छ। मेरो मण्डलीमा भाइ याजकले जहिले पनि इन्करेज गर्नुहुन्थ्यो, जीवन दाजु तपाईँले कम्प्लिट गरिहाल्नुहोस्, ग्रेजुएट कम्प्युटर जोइन गरिहाल्नुहोस्। मेरो मण्डलीमा एकदमै ज्यादा इन्करेज गर्ने भाइ याजक हो। याजकले एकदमै मात्रामा जाने बेला टिलसम्ममा इभन अहिले इमेलमा पनि इन्करेज गरिबस्नुहुन्छ। उहाँले ग्रेजुएट गर्नुभयो, कम्प्युटर सिद्धाउनु भयो, अहिले उहाँ फिलिपिन्समा हुनुहुन्छ। तपाईँ फिलिपिन्स जानुपर्छ, सिङ्गापुर जानुपर्छ, तपाईँ स्टेट जानुपर्छ भनेर इभन उहाँले पनि बताएर मलाई लेखिराख्नु भएको छ, इन्करेज दिइराख्नु भएको छ। हामी धन्यवादी छौँ उहाँसँग। धेरै मण्डलीमा यस्तो भाइ बहिनी हुन्छ, तर कति व्यक्तिहरू यस्तो हुन्छ पढेको व्यक्तिहरूले नपढेको व्यक्तिहरूलाई इन्करेज गर्दैनन् प्रियहरू, आरिसको ध्येयले राखेको हुन्छ। अनि अर्को रूपमा पढेको व्यक्तिलाई पनि फेरि आरिस गर्ने मान्छेहरू हुन्छ कतिजनाहरू। मैले फ्रेङ्कली भन्नुपर्छ, योबाट हामी गुज्रेको छौँ हाम्रो मण्डलीमा। पढेको व्यक्ति, ट्यालेन्टेड व्यक्तिहरू जो मण्डलीमा हुन्छ, त्यस्तो व्यक्तिले जो उन्नति गरेकोमा परमेश्वरलाई धन्यवाद दिन पर्ने हो। परमेश्वरको दास सिल्वानस भण्डारीले, परमेश्वरको दास हाम्रो आकाशले, परमेश्वरको दास हाम्रो र अन्जु भान्जीले ग्रेजुएसन गर्नुभयो भने, उहाँले एमए बिए गर्नुभयो भने प्रभुलाई धन्यवाद दिनपर्छ। हाम्रो मण्डलीबाट उहाँले एमए बिए गर्नुभयो। तर कतिजना व्यक्तिले धन्यवाद दिन्छन् र उहाँलाई उचाल्ने काम गर्छन् भने कतिजनाले चाहिँ फेरि निन्दा गरिराखेको हुन्छ, उसकै कमजोर भन्ने कुरा गरिराखेको हुन्छ। अनि यो सिम्पल कुराहरू पनि परमप्रभुले प्रियहरू मन पराउनुहुन्न। मेरो बुन्दाहरू थुप्रै थुप्रै कुराहरू छ प्रियहरू, म तपाईँलाई बताउँदा बताउँदा गइराखेको छु। अनि प्रियहरू, अहिले सताइएको कुराहरू हाम्रो झन् क्रिस्चियनिटीमा यो छ, सताइएको कुराहरू त्यो चाहिँ के भनेदेखिलाई म तपाईँलाई बताउँदै जानु छु। अहिले एकजना सिलगढीमा एकजना पास्टर नि हुनुहुन्छ, उहाँलाई मैले धेरै म आदर गर्छु अनि म वास्ता गर्छु, उहाँले मलाई धेरै वास्ता गर्नुहुन्छ। नाम चाहिँ मैले लिनु हुँदैन। म वाइएफसीकोमा एउटा स्टाफ भएको कारणले गर्दा म एकै हप्ता मात्रै मेरो चर्च जान्छु। त्यसबाहेक विभिन्न चर्च म जानुपर्छ, UCNI, CNI church, HFC, Bethel church अनि विभिन्न प्रेसबिटेरियन चर्चहरू, थुप्रै चर्च म जाने गर्दछु। सानो चर्च, ठुलो चर्चहरू प्रायः म घुमिबस्छु अनि गएर म सघाउने गर्दछु। कोही बेला उहाँले पनि मलाई सघाउँदछन्। तर हामीले एक दिन यस्तो अनुभव गऱ्यौँ पहिला, अनि अरू धेरैजनाले पनि यसरी भन्नुभयो। एकजना आमा, यस्तो आमा हामीले भेटायौँ। त्यो आमा चाहिँ कस्तो आमा भन्दाखेरि एउटा नयाँ दिदीले, एउटा नयाँ बहिनीले त्यो आमाको छेउमा एउटा नयाँ ओर्नामेन्ट्स लगाएर गएको छ भने र लुगा नयाँ के लगाएर गएको छ भने त्यो भोलिपल्ट उसले किनिहाल्नुपर्छ, बजारमा गएर एकदम किनिहाल्नुपर्छ। अनि म आफैले पनि अनुभव गरेँ, मेरो श्रीमतीले राम्रो लुगा त म दिनु सक्दिनँ, मेरो वाइफलाई ठुलो ठुलो म दिनु सक्दिनँ, म प्रचारक व्यक्ति हो, तर पनि म कोसिस गर्छु राम्रो दिने। अनि एकपल्ट मैले धेरै कोसिस गरेर राम्रो एउटा मैले कुर्ता सिलाइदिएँ मेरो वाइफलाई, धेरै राम्रो परेछ त्यो बजारमा। अनि हामी गयौँ त्यहाँ, अनि छाम्नु भयो त्यो परमेश्वरको दासीले, त्यही राम्रो कहाँबाट किन्यौ, कतिमा किन्यौ, सबै सोध्नुभयो। प्रभुलाई धन्यवाद हामीले दियौँ, राम्रो हामीले पायौँ। तेस्रो दिनमा त्यही घरमा हामी फेरि जानुपर्ने थियो, अनि उहाँले त्यही बेलुका सिलाइहाल्नु भएछ, बुझ्नुभयो, सिलाइहाल्नु भएछ। छक्कै पऱ्यो हामी, वास्ता हामीले गरेनौँ। तर अरू व्यक्तिहरूसँग हाम्रो जब भिजिट भएपछि कुराकानी भयो, उहाँकोमा त्यो एउटा स्पिरिट छ, उहाँकोमा त्यो एउटा अहङ्कारको स्पिरिट छ, अरूले लगाएको कुरा हुनैपर्छ। अनि हिजो अस्ति एकजना पास्टर बाउले मलाई भन्नुभयो, जीवन भाइ, आजभन्दा धेरै साल अगाडि हाम्रो मण्डलीमा घडीहरू दिने चलन थियो, बिहा गर्दाखेरि के के बजारको राम्रो राम्रो कुरा दिने चलन थियो। पछाडि बिस्तारै चाँदीको चलन आयो, औँठीको। अनि त्यो चाँदी आएपछि अरूले पनि सुरु गरे चाँदी। अब पछाडि त चाँदीको होइन सुनको औँठीहरू आयो, त्यो पनि मान्छेले हाम्रो मण्डलीमा सुरु गर्यो। तर यो पालि चाहिँ म ठुलो समस्यामा परिराखेको छु जीवन भाइ। त्यो चाहिँ के हो भनेदेखिलाई हिजो अस्ति कि हाम्रो मण्डलीमा एउटा बिहा भयो, त्यो बिहामा चाहिँ ज्वाइँलाई चाहिँ सुनको ठुलो चेन लगाइदियो अरे त्यो मण्डलीमा। सुन्नुहोस् है, अब सुनको चेन लगाइदियो, कुरा अब बिग्रियो। सुनको चेन दिनुभयो त्यो बिहामा बेहुलालाई। प्रभुलाई धन्यवाद दिनुपर्छ, तीनजनाको त्यो मण्डलीमा बिहा भयो, फेरि हुनेवाला छ चाँडै। अब पत्तो चाहिँ नलाउनुहोस् है सिलगढीमा गएर त तपाईँहरूले। त उहाँले भन्नुभयो, हिजो अस्ति ठुलो चेन दिनुभयो, अनि सेकेन्ड बिहा भयो, त्यो घरको छोरीले पनि त्यस्तो स्ट्यान्डर्ड होइन, त्यो घरको एकदमै छैन पैसा रुपियाँहरू, तर कहाँबाट कहाँबाट भाइ लोनहरू काटेर चेन बनाउनु भएछ सुनको, त्यहाँ पनि दिनुभयो नि उहाँले, चेनै दिनुभयो। अब म विवादमा परेको छु, योपालि मेरो छोरीको बिहा छ, जीवन भाइ मेरोमा पैसा छैन, एकदम छैन, तर मेरो बुढीले मलाई कराक्को कराएकै छ, चेनै दिनुपर्छ अरे। मलाई सुटुक्कै बोलाएर पास्टर बाउले मलाई पर्सनली भन्नुभयो, बुझ्नुभयो, हामी दुईजना मात्रै थियौँ।
पास्टर बाबुले भन्नुभयो म विवशमा परिराखेको छु, अब मैले पनि मेरो पर्ने ज्वाइँलाई चेनै दिनुपर्नेछ। मेरो श्रीमतीले एकदम दिनरात झगडा गरिराखेको छ, चेनै दिनुपर्छ। कारण के होला भन्नुहोस् त? त्यो के होला भन्नुहोस् त? अहङ्कारको आँखाले हेरेर एकजना दिदीले एक तोला चेन दिँदाखेरि अर्कोले पनि चेनै दिनुपर्छ भने बाइबलमा कहाँ लेखेको छ र? लेखेको छैन। एउटा दिदीले 500 रुपियाँको कुर्ता लगाउँदाखेरि अर्को दिदीले पनि 500 रुपियाँको कुर्ता लगाउनु पर्छ भन्ने छैन। अनि यो एकदमै साधारण यो अप्ठ्यारो कुराहरू, संकीर्ण विचार कुराहरू प्रियहरू मण्डलीमा कहाँ कहाँ गुज्रिराखेको हुन्छ, अहङ्कारी आँखाको कुराहरू प्रियहरू। अनि यो कुराहरूले हामीलाई निश्चय पनि भेट्ने छैन प्रियहरू। यो कुराले हामीलाई कहिले पनि प्रियहरू भेट्ने छैन। अनि प्रियहरू हामीले याद गर्नुपर्छ, जब अहङ्कार आउँदछ हाम्रो जीवनमा हामीलाई थाहा नै हुँदैन। पतन आउनभन्दा अगाडि अहङ्कार आउँछ। के लेखेको छैन वचनमा? पतन आउनभन्दा अगाडि घमण्ड आउँछ या अहङ्कार आउँदछ। धेरैपल्ट प्रियहरू मण्डलीमा यस्तो युवाहरूको बिचमा एउटा रोग छ। कस्तो रोग छ भन्नुहोस् त? मैले अनुभव गरेको मण्डलीमा, मेरो मण्डलीमा होइन, अरू कसै मण्डलीमा, पढेको पढेको व्यक्तिहरू अलग्गै, नपढेको नपढेको अलिक अलग्गै, ट्यालेन्टेड ट्यालेन्टेड अलिक अलग्गै, ट्यालेन्टेड नहुनेहरू अलिक अलग्गै, अलिकति आत्मिकी आत्मिकी अलग्गै, अनात्मिकहरू अलिक अलग्गै। मण्डली युवाहरूको एउटा यो ठुलो समस्या अहिले दलबल के भन्छ त्यसलाई नेपालीमा, दलबल बाँड्ने ग्रुपिजमको कुराहरू भयो। मेरो आफ्नो संस्थाको कति कुरा तपाईँलाई नबताउँ, तर पनि साउथ इन्डियामा जब हामी दुईजना म र वाइफ गयौँ, मेरो नेसनल डाइरेक्टर एकदमै राम्रो हुनुहुन्छ, सबैसँग धुलमिल हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ तपाईँहरू इस्टको नर्थ, नर्थको इस्ट, सेन्टरको कुनै कता सब मिक्सचर भएर तपाईँहरू बस्नुहोस्, म तपाईँलाई दिन्न एज अ नेसनल डाइरेक्टर तामिलनाडुको अलग्गै बस्नु, कर्नाटकको अलग्गै बस्नु, केरलाको अलग्गै, सिलगढीको अलग्गै, गान्तोकको अलग्गै, आफ्नो आफ्नो जग्गामा म तपाईँलाई बस्नु दिन्न, तपाईँहरू मिक्स भएर बस्नुहोस्। उहाँले मिलाइदिनुहुन्छ हामीलाई। मेरो छेउमा कोही काले पर्छ मेड्रासीहरू, कोही तपाईँको भाषा नबुझ्ने मान्छेहरू पर्छ, उहाँले मिलाइदिनुहुन्छ नेसनल डाइरेक्टरले स्टाफ कन्फरेन्समा, युथ कन्फरेन्समा। तर भरै कन्फरेन्स सकेको बादमा फेरि ग्रुपिजम, ग्रुपिजम आफ्नो आफ्नो। अनि लास्टमा चाहिँ म मेरो श्रीमती मात्रै छौँ सिलगढीमा, अनि कलकत्ताको सुमन र उहाँको वाइफ, त्यहाँदेखि उडिसाको दुईजना स्टाफहरू र झारखण्डको एकजना स्टाफ, अन्तिममा हामी मात्रै छुटिराखेको हुन्छ। फेरि हामीलाई कसै कसै छुटाइहाल्दो रहेछ, बुझ्नुभयो, छुटाइहाल्दो रहेछ। हामी चाहिँ प्लिज हामी छुटिनु चाहेको होइन, कारण म साउथ इन्डियामा जाँदा प्रायः सबैसँग धुलमिल हुन्छु, कारण उनीहरू फ्लुएन्सी अङ्ग्रेजी बोल्छ, अनि म चाहिँ नाफा लिन चाहन्छु उहाँहरूसँग अङ्ग्रेजी बोलेर, धेरै पढेको हुन्छ, म लिन चाहन्छु, तर छुटिहाल्नुहुन्छ कता कता। अनि यो चाहिँ प्रभुको इच्छा होइन, नेसनल डाइरेक्टरको पनि इच्छा होइन, उहाँहरूको पनि सायद इच्छा त होइन होला, तर कता कता ग्रुपिजम भइहाल्छ। अनि यो पनि परमेश्वरले चाहनुहुन्न यो ग्रुपिजम पनि। तपाईँहरू, मैले मात्रै अघि भान्जीलाई हिजो भन्दै थिएँ, अघि मात्रै भान्जीहरूसँग मेरो बातचित हुँदै थियो, प्रार्थना नगर्ने भाइहरू यहाँ धेरै सायद होला, यहाँ प्रार्थना नगर्ने भाइ बहिनीहरूलाई पनि त्यहाँ ल्याउनुहोस्, थुप्रै प्रार्थना गर्नेलाई पनि त्यहाँ तपाईँले ल्याउनुहोस्, ए नगाउने तपाईँको दया जीवनभन्दा श्रेष्ठ मात्रै गाउनेलाई पनि तपाईँले त्यहाँ ल्याउनुहोस्, थुप्रै कोयरको लिडर त्यहाँ पनि तपाईँले ल्याउनुहोस्, सबैलाई तपाईँले ल्याउनुहोस्, एक भएर तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँहरू ग्रुपिजम नहुनुहोस्, दल बदल खडा नगर्नुहोस् मण्डलीमा भनेर मैले उहाँसँग बातचित गर्दै थिएँ। अनि मेरो मण्डलीमा पनि यो कुरा हामीले लागू गरेको छौँ। म फ्रेङ्कली भन्छु, हाम्रो मण्डलीमा दल बदल छैन। हामीले त्यो कुराहरू पहिला थियो, तर भाइ याजक, म, मेरो भाइ, कतिजना भाइ हामीले भएर बिस्तारै बिस्तारै तोड्दै गऱ्यौँ। हाम्रो पास्टरबाट त झन् ठ्याम्मै नै मन पराउनुहुन्न दल बदल भन्ने कुराहरू। प्रिय, हामी प्रचारमा एक जान्छौँ, नपढेको पनि, पढेको पनि, अनपढ पनि, ठुल्ठुलो लिडर पनि हामी एकसाथमा जान्छौँ, प्रार्थना गर्दा पनि हामी एक हुन्छौँ, तर हाम्रोमा त्यो दल बदल छैन। म आशा गर्छु तपाईँहरूको पनि त्यस्तो छैन। अनि मैले सल्लाह दिइराखेको थिएँ कतिजना भान्जीहरूलाई, तपाईँले प्रार्थना नगर्ने मान्छेहरूलाई पनि ल्याउनुहोस् त्यहाँ, उनीहरूलाई तपाईँले सम्मिलित गर्नुहोस् र त्यस्तो कुरा नहोस् भनेर मैले भनिराखेको थिएँ। कति बेला दल बदल हुन्छ भन्दाखेरि, कति बेला ग्रुपिजम हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आँखाको हेराइ ठिक नभएको कारणले गर्दाखेरि, हाम्रो आँखाको हेराइहरू 180 डिग्री सेन्टिग्रेडतिर गएर जब अहङ्कार पस्दछ तब चाहिँ सुरु हुँदछ। स्पेसल प्राइड जब हाम्रो जीवनमा आउँछ, म मात्रै प्रेयर वारियर। मेरो एउटा आदत छ, मलाई परमेश्वरले केही बोझ दिनुभयो प्रार्थना गर्ने, अनि मैले सम्झेँ हिजो अस्ति मेरो भाइ एकजना 14 घन्टा मसँग लगातार प्रार्थना गर्ने भाइ छ, भर्खर मात्रै मसँग मैले 14 घन्टा बिताउनु भयो, यो पालि त्यो भाइलाई म यहाँ लिएर आउनेछु मैले सोचेँ, तर होइन, मैले परमेश्वरलाई प्रार्थना गरेँ, होइन कोही यस्तो नयाँ व्यक्ति तपाईँले मलाई प्रभु दिनुहोस्, त्यो भाइले भ्याएन, अनि त्यो भाइले प्रभुलाई खोजिराखेको भाइ, म धेरै प्रार्थना गर्छु भन्ने भाइ परमेश्वर तपाईँले मलाई दिनुहोस्, म एउटा जिल भएको भाइ तपाईँले मलाई दिनुहोस् भनेर मैले प्रार्थना गरिराखेको थिएँ। परमेश्वर मलाई एउटा प्रभुमा जिल भएको यङ भाइ जेसी भाइलाई दिनुभयो। अनि मैले भाइलाई भनिराखेको छु, अघि हामी दुईजना, म यहाँ ढिलो आएको कारण चाहिँ त्यो पनि हो, हामी दुईजनाले अघि दुई भाइ भएर केवल मात्रै हामी दुईजनाले 62-63 मिनट हामी दुईजनाले प्रार्थना गरेछौँ। त्यसले गर्दा पनि ढिलो भएको भनेर म यहाँ अहिले भन्न चाहन्छु। भाइ जेसी र मैले अघि 62-63 मेरो घडी हेर्दाखेरि त्यति हामीले प्रार्थना गरेको छौँ। दुई भाइ भएर हामीले प्रार्थना गर्दा हामी यहाँ अलिक ढिलो भएछौँ। मैले भन्न खोजेको चाहिँ कमसे कम भाइसँग म प्रार्थना गर्न त्यहाँ बसेँ, भाइ मसँग बस्नुभयो। अनि मेरो थुप्रै इच्छा यस्तो छ, थुप्रै भाइ बहिनीहरू मसँग प्रार्थना बसुन्, अनि म पनि मेरो गुरुसँग प्रार्थनामा बस्ने गर्दछु। जब रेभरेन्ड ध्रुव शिष्य सिलगढीमा आउनुहुन्छ, हामी दुईजना 1.5-2 घन्टा गफ गर्छौँ भने 8-9 घन्टा हामी दुईजना प्रार्थना गर्ने गर्दछौँ। यदि अहङ्कारी आँखा हो भने मेरो शिष्यज्यूले मलाई प्रार्थनाको बारेमा इन्करेज गर्नु नहुनु पर्ने। यदि मेरो अहङ्कारी आँखा हो भनेदेखिलाई मैले जेसी भाइलाई प्रार्थना गर्नुहोस् नभन्नु पर्ने। यदि हाम्रो भाइ याजक फिलिपिन्समा हुनुहुन्छ, उहाँको अहङ्कारी आँखा हो भने उहाँले मलाई तपाईँ पनि सिङ्गापुर जानुहोस्, स्टेट आउनुहोस्, फिलिपिन्स आउनुहोस् नभन्नुपर्ने। प्रेस the lord, अहङ्कारी आँखा छैन रहेछ त्यो व्यक्तिहरूको, अनि तपाईँहरूको पनि निश्चय छैन। तपाईँहरूले पनि अब भाइ बहिनीहरूलाई समेट्नु नै हुनेछ, छोडिएको भाइहरूलाई तपाईँले समेट्नु हुनेछ, भानाभान्जीहरू तपाईँले समेट्नु नै हुनेछ। अब तपाईँहरूकोमा ग्रुपिजम साँच्चै छैन नै म भन्न सक्छु यो, अनि हुने पनि छैन, शैतान यसरी पस्ने छैन। अनि अहङ्कारी आँखा, त्यो आँखालाई हामीले आत्मिक क्याटिसले फुटाउनै पर्छ। तपाईँले मट्याङ्ग्रा चाहिँ नचलाउनुहोस्, रियल क्याटिस चाहिँ नबनाउनुहोस्, तर त्यस्तो अहङ्कारी आँखा छ भने आत्मिक क्याटिसले हामीले त्यो अहङ्कारी आँखालाई प्रियहरू फुटाउनै पर्छ। साउलको जस्तो जीवनमा त्यस्तो घटनाहरू हाम्रो जीवनमा नहोस्। परमेश्वरले हामीलाई यो कुराबाट हामीलाई सुरक्षा दिन चाहनुहुन्छ। म केवल अब धेरै कम्ती म बोल्न गइराखेको छु, सिद्धिन आँटिसकेको छु यो टपिक्सहरू। अनि म तपाईँलाई बताउँछु, हिजो अस्ति एकजना भाइ आउनुभयो मेरोमा बेलुकी। अनि त्यो भाइ आउँदाखेरि हामी जहिले पनि त्यो भाइलाई प्रिफर गर्छौँ, तपाईँ हाम्रो घरमा डिनर गर्नुहोस्, गुन्द्रुकको किन नहोस् हामी खाउँ। अनि हामी दुईजना, मेरो सानो एउटा कोठा छ, एउटा सानो टेबल छ, टेबलमा हामी दुईजना नाट्ने, किनकि हामी धेरैजना धेरै खाने, त्यो टेबलमा चाहिँ अब कम्ती आँट्ने, अनि हामी दुईजना चटाइ ओछाएर भुइँमा बसेर खान्छौँ। त्यहाँ खाँदै थियौँ, चटाइ ओछाएर हामी दुईजना बेलुका खाना खायौँ। त्यो भाइले बक्नु थाल्नुभयो, जीवन दाजु ठुलो समस्या भएको छ अहिले मेरो परिवारमा, म इभान्जलिस्ट हुँ, मेरो वाइफ पनि इभान्जलिस्ट हो, हामी दुईजनाले राम्रो स्यालेरी खाइराखेको छौँ, हामी दुईजना प्रभुको दास दासी हौँ, तर ठुलो समस्या छ हामी दुईजनाको घरमा, त्यो चाहिँ म तपाईँलाई भन्छु, भाउजूलाई चाहिँ नभनिदिनुहोस् है भन्नुभयो सुटुक्कै मलाई। अन्त भन्नुहोस् न, उहाँले बिस्तारै भन्नुभयो, धन्य भाउजू, त्यति बेला भित्र गुन्द्रुक नै उमाल्दै थियो होला सायद। भन्नुभयो, पहिला धेरै राम्रो थियो यहाँ हुँदाखेरि, तपाईँहरूको प्रार्थना हाम्रो प्रार्थनामा, तर तपाईँलाई थाहा छ अहिले चाहिँ त्यो पिक्चरको नाम पनि के हो, देवदास पिक्चर चाहिँ चल्दै रहेछ भारतमा, इन्डियामा, त्यो चाहिँ कन्टिन्यू दिँदैछ अहिले टिभीमा। अनि हाम्रो घरमा टिभी छैन, अनि मेरो श्रीमती चाहिँ जहिले पनि देवदास त्यो को पिक्चरको त्यो एल्बमहरू हेर्नु जान्छ, विभिन्न धारावाहिकहरू छ। अनि त्यो पिक्चरमा चाहिँ, त्यो सिरियलमा चाहिँ कम्ती भनेको पनि हाम्रो हिसाबमा चाहिँ 15,000 20,000 को चाहिँ त्यहाँ कुर्ता पाइजामा लगाउँदो रहेछ त्यहाँ। मैले उहाँलाई सुटुक्क भने, त्यो तपाईँले पनि हेर्नुहुन्छ बेलुका, म पनि हेर्छु, उहाँले पनि हेर्नु चाहिँ हुँदो रहेछ। अन्त के समस्या त्यसो भए त हेर्दैमा त के समस्या होला र? होइन, समस्या अर्कै छ, समस्या चाहिँ यो हो, त्यो सिरियल दाजु हेरेपछि मेरो घरमा झगडा सुरु भयो। अन्त मैले सुटुक्क भने, त्यहाँको हिरोलाई मन परायो क्या बुहारीले भने? होइन, त्यो होइन, त्यो पनि होइन, के त्यसो भए समस्या भनिहाल्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, त्यो सिरियल हेरेको बादमा प्रत्येक महिना मेरो वाइफले दुईटा कुर्ता पाइजामा चाहिँ सिलाउँछ सिलाउँछ। बुझ्नुभयो? त्यो सिरियल हेरेपछि चाहिँ प्रत्येक हप्ता दुईटा कुर्ता सिलाउनै पर्छ। अनि एउटा कुर्ताको दाम चाहिँ दाजु 750 पर्दो रहेछ। हिजो अस्ति दुईटा कुर्ता सिलायो दाजु मेरो घरमा। यो मेरो पत्लुङ तपाईँले अहिले हेर्नुहोस्, उहाँले यसो गर्नुभयो, प्यान्ट, यो प्यान्ट कहिले सिलाएको तपाईँलाई थाहा छ? यो प्यान्ट सिलाएको 4-5 वर्ष भयो, मेरो प्यान्ट यतिकै छ दाजु। जुत्ताको यसरी खुट्टा देखाउनु भयो, मुनिपट्टि जुत्ता फाटेको रहेछ उहाँको। मेरै जुत्ता दिनु मन लाग्यो, तर मेरो एउटा मात्रै जुत्ता। उहाँले भन्नुभयो प्रत्येक महिना किनिदिनै पर्छ उहाँको वाइफलाई दुईटा कुर्ता। अब तलब छ दुईजनाको लगभग हिसाब गर्दाखेरि यताउता गरेर मुस्किलले 3200-3300। अब 1450को महिनामा कुर्ता जान्छ भनेदेखिलाई घर किराई, नानी पनि छ, टाइट दिनु पर्यो, कटेज मिटिङ जानु पर्यो, अब के गर्ने? धोती न टोपी त हुने नै भयो, कुर्ता चाहिँ सिलाउनै पर्यो। अनि मैले भाइलाई सम्झाएँ, भाइ अब तपाईँले यसो गर्नुहोस् कि तपाईँहरू कति बेलासम्म त्यो धारावाहिक हेर्नुहुन्छ भन्दा हामी दुवैजना 11 बजीसम्म हेर्छौँ। कमजोरी त त्यहाँ छ नि भाइ तपाईँको। अब तपाईँले यसो गर्नुहोस् कि अब तपाईँ बिस्तारै जानुहोस् त्यो जग्गामा गएर धारावाहिक हेर्छ हेर्छ उहाँले, अब गएर प्रार्थना गरौँ नभन्नुहोस्, यस्तो नसिला पनि नभन्नुहोस्, तर अब गएर तपाईँ 7 बजीदेखि उता 11 बजीसम्म लगातार प्रार्थना गरिबस्नुहोस्, गरिबस्नुहोस्, बुढीलाई तपाईँको वाइफलाई प्रार्थनामा बस्नुहोस् भनेर नभन्नुहोस् पहिला, तर तपाईँले कन्टिन्यू प्रार्थना गर्दै जानुहोस्, यो कुराबाट प्रभु बचाउनुहोस् मेरो वाइफलाई भनेर। तपाईँले त्यसो गर्नु भएन भने चाहिँ तपाईँको जीवनमा तपाईँको परिवारमा कहिले सुधार आउँदैन। कारण बुढीले मात्रै हेरेको भए त राम्रो हुन्थ्यो, तपाईँ पनि त हेर्नु हुँदो रहेछ, कमजोरी तपाईँको थियो भन्दाखेरि त्यो भाइले आँसु खसाएर मलाई प्रार्थना गर्नु बिन्ती गर्नुभयो, दाजु प्रार्थना गरिदिनुहोस्। मैले धेरै रुएर प्रार्थना गर्दै, उहाँ पनि धेरै रुनुभयो अनि जानुभयो। उत्तर मैले पाइराखेको छुइनँ, अहिले कुर्ता के भइराखेको छ बिचरा, त्यो दोकानेलाई नोक्सान चाहिँ भइराखेको होला। प्रियहरू, अब त्यो टिभीमा हेरेको कुर्ता, टिभीमा हेरेको जुत्ता, टिभीमा भएको त्यो बुटहरू, मोटर बाइकहरू, मारुतिहरू कुदाउनै पर्छ र? कुदाउनै पर्छ, पर्दैन नि। त्यो बहिनीले त्यो कुर्ता हेऱ्यो, उसले पनि लाउनै पर्यो भन्दाखेरि उसको आँखामा के पस्यो? अहङ्कार। ऊ पनि माधुरी दीक्षित नै हुनुपर्ने, ऊ पनि माधुरी दीक्षित नै हुनुपर्ने भएन, ऊ त नानीको आमा हो, टुकुर टुकुर 3 वर्ष हिँड्ने छन्, एउटा नानी छन्। तर प्रियहरू, यो एउटा ठुलो ठुलो क्रिस्चियनिटीमा यो ठुलो एउटा घिनलाग्दो बिमार, क्यान्सरभन्दा घिनलाग्दो बिमार। डाक्टरले यसलाई, हाम्रो परमेश्वरको दास यहाँ कम्पाउन्डर डाक्टर हुनुहुन्छ पास्टर बुवा, उहाँले धेरै बताउनु बिहान डाक्टरको बारेमा, कम्प्युटरको बारेमा शिक्षा दिनुभयो, तपाईँलाई दिइबस्नुहुन्छ उहाँले। तर यो डाक्टरलाई पनि हिल गर्न नसक्ने बिमार हो प्रियहरू। यो तपाईँ र मलाई हामी खुब होसियार हुनुपर्ने राम्रो राम्रो विषयहरू छ मेरो, खुब होसियार हुनुपर्ने प्रियहरू। आँखाले अभिलाषा गर्छ, आँखाले अहङ्कार गर्छ। त्यो बहिनीको घरमा प्रत्येक महिना 1400 कुर्ता आउनु चाहिँ आँखाको अहङ्कार हो प्रियहरू, आँखाको अभिलाषा हो। अहङ्कार गरे उसले, म पनि माधुरी जस्तै हुन चाहन्छु, म पनि शाहरुख खान जस्तै हुन चाहन्छु, म पनि बाइक नै कुदाउन चाहन्छु, म पनि अल्टो गाडी नै कुदाउन चाहन्छु, म पनि यही कुदाउन चाहन्छु। हामीलाई हुन्छ त्यसको लोभ अथवा त्यसको इच्छा हुन्छ, हामीलाई एउटा डिजायर त्यो हुन्छ यङमा। तर त्यसो होइन, घाँटी हेरेर हाड निल्नु भन्ने एउटा उखान छ होइन, घाँटी हेरेर हाड निल्नु, सबै कुराको समय छ भन्ने कुराहरू पनि छ। म सिलगढीमा हिजो अस्ति एउटा कुरा भयो, म तपाईँलाई फ्रेङ्कली भनौँ, प्रभुले, मैले यहाँ लेखेको छुइनँ डायरीमा, साह्रो राम्रो मलाई प्रभुले अहिले त्यो दिनुभयो। एकजना दाई मेरोमा आउनु भएर भन्नुभयो, जीवन दाई, तपाईँ र मेरो श्रीमतीले यति साह्रो दुःख गर्नुहुन्छ सिलगढीमा, मेरो श्रीमतीले पनि सिलगढीमा यति साह्रो दुःख गरेर मिनिस्ट्री गर्नुहुन्छ, तपाईँले पनि यति साह्रो सिलगढीमा मिनिस्ट्री गरिरहनु भएको छ, वाइएफसीमा आएर त तपाईँ यति साह्रो झन् खट्नुहुन्छ, सिलगढीमा एउटा यो रेकर्ड हो, तपाईँलाई सबले तपाईँको मिनिस्ट्रीलाई एप्रिसिएट गरेको छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको केही पनि छैन त, घरमा टेलिफोन पनि छैन, तपाईँ त्यही साइकलमा कुदिबस्नुहुन्छ, तपाईँको लुगाहरू त्यस्तै नै म देख्छु, तपाईँ खै हो, मेरो वाइफ पनि त्यस्तै छ, के भएको तपाईँहरू? ऊ ठुलो इन्कम ट्याक्सको अफसर हो उहाँ चाहिँ, त्यो भन्ने मान्छे चाहिँ, उसको बुढी चाहिँ प्रभुको सेविका हो। अनि मैले उहाँबाट मैले कुरा बुझ्दाखेरि त्यो मिसनमा काम गर्ने उहाँको श्रीमतीलाई चाहिँ मिसनले अहिलेसम्म स्कुटी पनि दिएको छैन रहेछ, मोबाइल पनि दिएको छैन रहेछ, फोन पनि दिएको छैन रहेछ, वाइफसीलाई त झन् दिने कुरै आएन, वाइफसीले त उल्टा माग्नुपर्छ। त्यो मान्छेले त्यसो मलाई भन्दाखेरि मलाई कम्ती रिस चाहिँ उठेको होइन, हो त हो, हो नि। प्रभाकरण जसलाई मैले सम्झेँ, सुमनलाई सम्झेँ, नेपालको निको दाईलाई सम्झेँ, सन्तेशज्यूलाई सम्झेँ, मुरमुरा एकछिन चाहिँ म मेरो श्रीमतीलाई पनि मैले जग लगाएँ। यसो भन्यो त मेरो श्रीमती त झन् अब श्रीमती हो, हो नि, ठिकै हो त अन्त। हामी दुईजना 1 घन्टा तात्यौँ, तर प्रार्थना गऱ्यौँ। फेरि होली स्पिरिट आउनुभयो, no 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 my dear son, no, तँलाई कुन तरिकाले चिनिराखेको छ सिलगढीमा र त्यो बाइक कुदाउने त्यो मान्छेलाई कुन तरिकाले चिनिराखेको छ, यो म मात्रै इभालुएट गर्छु। त किन अतालिन्छस्, तँलाई म एक्सलेन्ट कुरा फ्युचरमा तँलाई म राखिदिएको छु। त्यति बेला मान्छेहरू ससाङ हुनेछ। अनि प्रभुले मलाई भन्नुभयो, भजन 31:21 पद रेमा त्यति बेला दिनुभयो, शक्तिशाली महान सहरमा म मेरो आफ्नो करुणा तँमाथि म प्रकट गर्नेछु। अब मिराकल्स, मोर मिराकल्स म तेरो जीवनबाट गर्नेछु। प्रभुलाई मैले धन्यवाद चढाएँ। अनि त्यही मेरो साइकललाई मैले फेरि रिवाइलिङ गरेँ, त्यही साइकललाई मैले फेरि पुछेँ, त्यसलाई म साह्रै माया गर्छु। त्यो साइकल पनि एउटा साउथ इन्डियाको एकजना माइकलले दिएको।
माइकल भन्ने टल मेनले दिएको, मेरो कतिजना भान्जीहरूलाई थाहा छैन माइकल कति अग्लो छ भनेर थाहा छ, उहाँले दिनुभएको। अनि त्यो साइकल चाहिँ अहिले पनि धेरै राम्रो छ, कति जग्गातिर ठोक्यो, धेरै राम्रो छ। अब मैले तपाईँलाई यो भन्न खोजेको चाहिँ यो हो, प्रभुले कतिजना परमेश्वरको दासहरूलाई दुःख र कष्ट गरे अनुसार दिनुभएको छ मोटर बाइक। लोन काटेर उहाँहरूले मोटर बाइकको पैसा तिर्नु हुँदैछ, आवश्यकता अनुसार मान्छेलाई चाहिन्छ। तर अब उनीहरूको मोटर बाइक हुनु छ भन्दैमा मेरो पनि मोटर बाइक हुनु भन्ने के बाइबलमा लेखेको छ र? एकजना दिदीले 2 तोलाको सुन यहाँ लगाउनु भएको छ भने अर्को दिदीकोमा पनि 2 तोलाकै सुन हुनुपर्छ भन्ने ग्यारेन्टी के छ? बाइबलमा पुलपिटबाट कुन प्रचार पास्टर बरले त्यो प्रचार गरेको छ र? गर्नुहुन्न कहिले पनि। प्रियहरू, सबै कुराको समय छ, सबै कुरामा सन्तुष्ट हुनुपर्छ भन्ने कुराहरू तपाईँ र मलाई थाहा छ। अनि हामीलाई 1 घन्टा रिस उठेको कारण चाहिँ यो हो, त्यो मान्छेमा सुटुक्कै शैतान पस्यो, शैतान सुटुक्कै त्यो मान्छेबाट आएर मेरो घरमा आयो, अनि म भित्र पनि शैतान 1 घन्टा चाहिँ पस्यो। तर 1 घन्टाको बादमा शैतानलाई मैले कास्ट आउट गरेँ, हटाएँ मैले शैतानलाई। शैतान भाग्न कर लाग्यो, कर लाग्यो शैतान भाग्न। अनि अहङ्कारी आँखा प्रभुले मलाई दिनु भएन। म प्रभुलाई धन्यवाद चढाउँदैछु, धन्यवाद चढाउँछु। अनि म कोही बेला सिलगढीमा मेरो डाइरेक्टर आउनुहुन्छ, कलकत्ताबाट सुमन आउनुहुन्छ। म कोही बेला तपाईँ साइकलमा बस्नुहोस्, पछाडि मेरो पछाडि बस्नुहोस्, तपाईँको खुट्टा दुख्दैछ मलाई थाहा छ, तपाईँ बस्नुहोस् मेरो क्लबमा, म तपाईँलाई लान्छु। म कहाँ कहाँ जान्छु, दिनमा म 4 घन्टा 5 घन्टा साइकल कुदाउँछु मध्य गरममा। म पहिला कति स्मार्ट चाहिँ थिएँ, म ह्यान्डसम थिएँ, पहिला गोरे थिएँ। वाइसीमा आएर म यति साह्रो घुम्नुपर्छ के अरे साइकलमा, मेरो अनुहार कालो भइसक्यो। म तपाईँलाई पनि, तपाईँ आएको बेला म कालै बनाउँछु। कोही बेला म उहाँलाई भन्ने गर्छु, होइन होइन जीवन मेरो खुट्टा, म अलिक बुढो हो नि, बुढो, म अलिकति वृद्ध व्यक्ति हो, रिक्सामै जाउँ। अनि हामी दुईजना रिक्सामा जान्छौँ कोही बेला। म पनि उहाँलाई अनुभव गराउन चाहन्छु। अनि प्रियहरू, तपाईँ र मैले, तपाईँले मेरो नेसनल डाइरेक्टरलाई सोध्न सक्नुहुन्छ, मैले कहिले पनि मेरो नेसनल डाइरेक्टरलाई प्लिज मलाई एउटा मोटरबाइकको खाँचो छ भनेर मैले कहिले पर्सनली लेखेको छुइनँ। मैले बुलेटिन निकालेँ जरुर, तर मैले कहिले पनि लेखेको छुइनँ। मलाई मोबाइल चाहिन्छ भनेर मैले लेखेको छुइनँ। मैले केवल प्रार्थना मात्रै गर्दैछु। मैले भन्न खोजेको तपाईँलाई प्रियहरू, कम्पिटिसनको आत्मा, जिलसको आत्मा, अहङ्कारको आँखा जब हाम्रो जीवनमा आउँछ, अर्काको भागमा सबै कुरा हुनैपर्छ। सन्तोषजीकोमा भएको टाई मेरोमा पनि हुनैपर्छ, त्यो होइन। हाम्रो बहिनी बन्धुको, भान्जी बन्धुकोमा भएको कपडा अर्कोकोमा हुनैपर्छ भन्ने कुरा होइन। मैले तपाईँलाई भन्न खोजेको प्रियहरू, यो समस्याहरू जो छ, म केवल अब 2-3 मिनट बोल्दैछु, यो समस्याहरूले तपाईँ र मलाई कहिले पनि पिरोल्नु हुँदैन। यदि पिरोल्छ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा यसले पतन ल्याउँदछ, अप्ठ्यारो कुराहरू हुँदछ। अनि अर्को कुरो मैले भन्नै पर्ने कुरो, कतिजनाको वाइफहरू त्यति ब्युटी हुँदैन, त्यति ब्युटी हुँदैन, क्युट त्यति हुँदैन, र अर्काको बुढीहरू साह्रै राम्री हुन्छ। अन्त अब आफ्नो श्रीमतीको सामनेमा भुलेर दशा चलेको बेला, परीक्षा आइराखेको बेला त्यो बुढाले यसो भनी पठाउँछ, औ त्यो बहिनी त कस्तो क्युट छ हौ, स्मार्ट छ भनी पठाउँछ। अनि सुरु हुन्छ घरमा डमाडोल सुरु हुन्छ। मैले प्र्याक्टिकली त कुराहरू म तपाईँलाई बताइराखेको छु। तपाईँहरूलाई जब लभ, सेक्स एन्ड म्यारिडको बारेमा कसरी प्रचार पहिला गर्नुभयो होला, फ्युचरमा कसरी गर्छ, यो कुराहरू आउँदछ प्रियहरू। एउटा अहङ्कार आँखा, एउटा पतिमा एउटा अहङ्कार आँखा आउँछ, आफ्नो भए राम्रो भन्दा राम्रो श्रीमतीलाई मन नपारेर अर्काको बुढीलाई मन पराउनु परमेश्वरको वचनले दिँदैन। उसको आँखामा के पस्यो? अभिलाषा पस्यो। अर्काको बुढी राम्रो भनेर अभिलाषा पस्यो। आफ्नो बुढी मन नपराउने, अर्काको बुढी राम्रो अभिलाषा पस्यो। अनि अर्काको बुढी चाहिँ राम्रो, आफ्नो बुढी चाहिँ नराम्रो। घरमा सुरु हुन्छ अब डाइभोर्स, घरमा सुरु हुन्छ वाद विवाद, झगडा। प्रिय, त्यस्तो कुरा हुन्छ। अनि त्यति मात्र होइन, पत्नीमा पनि त्यस्तो हुन्छ। फलानाको पति त कति स्मार्ट छ, कति राम्रो बोल्छ, प्रचार गर्छ, हर कुरामा स्मार्ट छ, के हो तिमी त जहिले पनि निराश मात्रै, अनुहार पनि कालो, जहिले पनि उत्साहको कुरै छैन। पहिला त्यो बुढासँग लभ हुँदाखेरि मरिन्जेन हिँडेको होइन, आकाशबाट तारा झार्छु भनेको बिहा गर्यो, अब कि भागेर बिहा गर्यो कि पवित्र बिहा गर्यो। तर 2-3 वर्षको बादमा आफ्नो बुढा मन नपराएर अर्काको बुढा मन पराउनु मनपर्छ र बुढीलाई त्यो बुढीले रिकमेन्ड गर्छ र मेरो श्रीमतीको एउटा बानी म तपाईँलाई बताउँ, मेरो एउटा बानी तपाईँलाई बताउँ। हामीले बिहा गरेको 14 वर्ष भयो। तपाईँहरूको प्रार्थनाले गर्दा मेरो श्रीमतीलाई परमेश्वरले अचम्म तरिकाले प्रयोग गरिरहनु भएको छ। यो दिनमा मेरो श्रीमतीले सिलगढीमा दुईटा प्रेयर सेल सुरु गर्नुभएको छ, खोल्नु भएको छ। अनि मेरो श्रीमतीलाई परमेश्वरले स्पेसली परमेश्वरको दासको अगमवाणीबाट एउटा वरदान पनि मेरो श्रीमतीलाई प्रभुले दिनुभएको छ। हामी दुईजनाको एउटा सम्झौता छ। युवाहरू म तपाईँलाई भन्न चाहन्छु, मेरो श्रीमतीको एउटा स्ट्रिक्टली एउटा सम्झौता के छ भने, म तपाईँलाई यो कुरामा भन्छु, मेरो श्रीमतीको एउटा स्ट्रिक्टली कुरा म तपाईँलाई भनिराखेको छु। जुन स्त्री अति नै आत्मिकी छ, तिमीलाई काउन्सिलिङ गर्छ, मलाई काउन्सिलिङ गर्छ, उसको एटिच्युड राम्रो छ, उसको बेहोरा राम्रो छ, घन्टौँ घन्टा तिमी बिताऊ उसँग बात गर, मेरोबाट कुनै पनि डिनाइ छैन, मलाई वास्ता लाग्दैन। तर होसियार, जुन स्त्रीको एटिच्युड राम्रो छैन, जुन स्त्रीको बानी व्यवहार राम्रो छैन, सञ्चली छ, जुन स्त्रीको बोलीचाली ठिक छैन, लुगाफाटा ठिक छैन, राम्रो उसको रेकर्ड मण्डलीमा छैन, प्रभुले त माया गर्नु भनेको छ, म मान्दछु, तर म तिमीलाई बोल्नु दिँदिनँ उसँग, तिमी बोल्नु पाउँदैन। मेरो श्रीमतीले मलाई यसरी स्ट्रिक्ट गरेको, कहाँसम्म यो ठिक हो, कहाँसम्म बेठिक हो, तर मलाई मेरो श्रीमतीले यसरी अलर्ट गराउनु भएको छ। अहिले पनि अलिकति पनि बोल, तर तिमीले समय बिताउन पाउँदैन। मेरो श्रीमतीको म प्रतिको एउटा ठुलो एडभाइस छ। अनि जहिले पनि हामी दुईजना हस्बेन्ड र वाइफ अहिलेसम्म जहिले पनि त्यही साइकलमा हुन्छौँ, त्यही रिक्सामा हुन्छौँ। अनि धेरैपल्ट सिलगढीको पास्टरले हामीलाई यसो पनि भन्नुभयो, मोर टाइम हामी दुईजनाले सँगै देख्नुभयो, के हो तपाईँ दुईजना त नानीको बाउ भएर जहिले पनि एउटै साइकलमा एउटै रिक्सामा कहिले पनि नछुटिएको भनेर एकजना पास्टरले हामीलाई विधान मार्केटमा भन्नु पनि भएको छ। तर हामी दुईजनाको एउटा सम्झौता छ, सम्झौता छ। हामी 14 वर्ष भयो बिहा गरेको, तर 4 दिन अगाडि मात्र मैले राति यसरी मेरो श्रीमतीलाई भन्दै थिएँ, तिमीले कोही कोही बेला सम्झिन्छौ पहिला पहिला हामी दुईजना भेटेको कुराहरू, बिहा गरेको कुराहरू सम्झिन्छौ? थेत, निन्द्रा लागेको बेला के भनी बस्छौ भने, होइन होइन, एकपल्ट तिमी नसुत, सम्झिनुपर्छ तिमीले पहिलाको कुराहरू सम्झ त। अनि म कोही बेला पुरानो एल्बमहरू निकाल्छु, पहिला तिमी यति राम्री थियौ, म यति राम्री थिएँ, अहिले निकै बुढा भयौँ हामी दुईजना, बुढाबुढी भयौँ। मलाई मेरो श्रीमतीले कराउँछ अझै ह्यान्डसम।